안녕하세요, नमस्ते। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस कोरियाले लगभग लगभग परीक्षा हुने पक्का पक्की गरेर एउटा परीक्षाको आफ्नो मिति हेर्न सक्ने गरी एउटा लिङ्क सार्वजनिक गरिदिएको छ इपिएसको वेबसाइटमा। त्यही अनुरूप आफ्नो त्यो लिङ्कमा क्लिक गरेर आफ्नो परीक्षा मिति हेर्न सक्नुहुनेछ र यो चाहिँ अहिलेको लागि म्यानुफ्याक्चरको लागि मात्रै परीक्षा मिति सार्वजनिक गरेको हो है। परीक्षा एकदमै नजिक आइसकेको छ, एक हप्ता दुई हप्तापछि, लगत्तै दुई हप्तापछि परीक्षा, आजको मितिदेखि लगभग अब दुई हप्ता पछाडिदेखि चाहिँ परीक्षा हुने भन्ने कुरा चाहिँ लगभग साथीहरूले चाहिँ आफ्नो आफ्नो परीक्षा मिति हेरेर भनिसक्नु भएको छ। परीक्षा एकदमै नजिक आइसकेको हुनाले एकदमै तयारीका साथ बस्नुहोला र म पनि नियमित सेटहरू, इक्जाम सेटहरू 2025 को अनुसारकै इक्जाम मोडल क्वेसनहरू सल्भ गर्ने क्रममा यहाँहरूलाई चाहिँ पढाउँदै गर्दा आज 54.1 सेटमा आइपुगेको छु। विगतका भिडियोहरूले धेरै राम्रो प्रतिक्रिया पाइरहेको छ, साथीहरूले माया प्रेम गरिदिनु भएको छ। च्यानललाई झन्डै 7200 सम्म सब्सक्राइबर हाम्रो एउटा परिवारको मेम्बर बनाइसक्नु भएको छ। हाम्रो परिवारमा चाहिँ यहाँहरू भित्रिसक्नु भएको छ, मेम्बरसिप लिइसक्नु भएको छ, मेम्बर बनिसक्नु भएको छ। यसै गरी जोड्दै गर्नुहोला। परीक्षाको लागि एकदमै तयारीका साथ बस्नुहोस्, किनभने चाहिँ कोटा धेरै कम छ अनि परीक्षा दिने साथीहरूको सङ्ख्या धेरै छ। एकदमै कटलाइन चाहिँ तपाईँको 40-39 भन्दा घटी होला जस्तो चाहिँ अब यो अवस्थाले चाहिँ लागिरहेको छैन। अब के छ हेरौँ। अब विगतमा जेनजीको आन्दोलनले गर्दाखेरि लगत्तै चाडबाडको प्रभावले गर्दाखेरि पढाइ धेरै जसो साथीहरूको चाहिँ पछाडि भइसकेको छ, किनभने चाहिँ अब एक डेढ महिना बिचमा यस्तै भयो। अब यो एक डेढ महिनाको बिचको अन्तरालले गर्दाखेरि परीक्षा नजिक पनि ढ्याक्कै आइसकेको छ र पढाइ तयारी पनि एकदमै धेरै कम भएको छ, मैले बुझेको छु। अब चाहिँ एकदमै पढाइलाई आगो बनाएर पढ्नुहोला। साथसाथै हाम्रो च्यानलबाट पनि फाइदा उठाउँदै गर्नुहोला। युट्युबमा आउँदै गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ जोडिँदै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला च्यानलमा। अनि नयाँ नयाँ प्रश्नहरू चाहिँ अब यसमा आउने गर्छन्। मोडल क्वेसनहरू छन्, एकदमै इम्पोर्टेन्ट खालका मोडल क्वेसनहरू छन्। ठुला ठुला प्रश्नहरूलाई छोटो तरिकाले सल्भ कसरी गर्ने भन्ने ती आइडियाहरू पनि मैले यहाँ सेयर गर्ने गर्छु। र मिचुल छिन्, त्यस्तै इम्पोर्टेन्ट खालका मिचुलहरू रहेका छन्। र फिनखानेमा त्यस्तै ग्रामर रहेको छ। चित्रहरू त लगभग लगभग ठिक ठिकै हुन्छन्, सबै उस्तै उस्तै खालका हुने गर्छन्। कुनै नयाँ चित्रहरू पनि राखिदिएको छु, एकदमै कन्फ्युजन हुने खालका चित्रहरू छन्। त्यसै गरी अविहरू छन्, विभिन्न खालका फान्देमाल, फिसुतानमाल, ख्वान्गे अनेकौँ खालका प्रश्नहरू रहेको हुनाले यो हाम्रो भिडियोलाई एकदमै अन्तिमसम्म मजाले हेरेर फाइदा उठाउनु होला भन्न चाहन्छु। र यति भन्दै एकदेखि चारवटा प्रश्नहरू थाम खुरिमुल फोगो आलमाजन मुन्जाङ्गल खोरसिप्सियो भन्छ। हेरौँ त एकदेखि चारमा प्रश्नहरू जहिले पनि अब अलिक नयाँ मोडल सेट अनुसार चित्रहरू रहेको छ र चारवटा चित्रहरू हुन्छन् एकदेखि चारमा। हेरौँ, सजिला प्रश्नहरू छन्। यसमा एउटा हातको चित्र दिएको छ, काटेको छ। यस्तो अब कलरमा चाहिँ आउँदैन होला जहाँसम्म मलाई लाग्छ। ल, यो कलरको चित्र चाहिँ जहाँसम्म आउँदैन, यसमा अब कलर बनाइदिएको छु, केही समस्या भएन। एउटा हातलाई काटेको छ भनेपछि हात नलगाउनुहोस्, नजिक नआउनुहोस् भन्ने यो चित्रको सङ्केतको अर्थ हुन्छ। के लेखेको छ? सोन तेजी मासै हो। एक नम्बरमा हेरौँ त, सोन तेजी मासै भन्ने कुरा गरेको छ। सोन थेदा भनेपछि हात लगाउनु, छुनु भन्ने हुन्छ। सोन थेजी मासै, हात नलगाउनुहोस् अथवा नछुनुहोस् भन्ने यो चित्रको आशय भएको नै सही जवाब चाहिँ यही हुन्छ। छाङ्गापुल किजी मासै हो भन्छ, पन्जा नलगाउनुहोस् भन्छ। यो चित्र मिलेन यसको अर्थ। यो चित्रको तात्पर्य चाहिँ के भयो भने चाहिँ पन्जा नलाउनुहोस् भन्ने कुरा यसमा हुँदैन, किनभने त्यो पन्जा काटेको हुन्छ है। पन्जा नलाउनुहोस्, दुईवटा पन्जाको चित्र हुन्छ, त्यो पन्जालाई चाहिँ काटिदिएको हुन्छ। त्यो चित्र चाहिँ पन्जा नलगाउनुहोस् भन्ने हो। त्यो पनि हुन्छ, सङ्केत दिएको हुन्छ, किनभने मिल्लिङ छागप गर्ने बेलामा कुनै त्यस्तो अब एकदमै रोटेट हातले छुँदै चेक गर्दै गर्नुपर्ने, अब त्यो स्मुथनेस कस्तो छ भने चेक गर्नुपर्ने एउटा मेसिन जो चाहिँ घुमेको हुन्छ, जसलाई चाहिँ हामी मिल्लिङ के के भन्ने गर्छौँ। जस्तै सनबानको काम गर्ने, लेदिङको काम गर्ने बेला हामी चाहिँ एकदमै होसियार हुनुपर्छ, किनभने त्यहाँ अब त्यो छागमूल अथवा छागमूल चाहिँ घुमेको हुन्छ, अनि त्यसलाई चाहिँ टच गरेर त्यसको स्मुथनेस, चिल्लोपना कति छ त्यो टच गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब हात लाएर, पन्जा लाएर चाहिँ हात लाउँदा त्यसलाई छुँदाखेरि त्यो पन्जासहित बेरिएर जाने हुनाले त्यो अवस्थामा चाहिँ पन्जा नलाउनुहोस् भन्ने त्यो सङ्केत राखिदिएको हुन्छ। बिना पन्जा काम गर्नुपर्ने अवस्था नै आउँछ कम्पनीहरूमा। छार्याङ उन्जन हाजी मासै हुन्छ, गाडीलाई चाहिँ उन्जन नगर्नुहोस् भन्ने यसको अर्थ भयो। अनि अर्को चाहिँ खिदे हाजी मासै हो। यो खिदेदा अथवा खिदे हादा भने चाहिँ कस्तो भनेपछि यो चाहिँ भर पर्नु भनेको है, अथवा यसको अर्थ चाहिँ दुई तिनवटा अर्थ हुन्छ, यो अवस्था अनुसार फरक फरक अर्थ लाग्ने भयो। एउटा चाहिँ भर पर्नु, अरूमा भर पर्ने, र अर्को चाहिँ अडेस, अडेस लिने अथवा सहारा लिने भनौँ न, कुराकानी लास्टमा चाहिँ भर पर्नु भन्ने नै हुन्छ। जस्तै अब एउटा ढोका छ, भित्ता छ, त्यो भित्तामा चाहिँ हामी यसरी अडेस लिएर उभिन्छौँ भनेपछि त्यसो गर्नु हुँदैन, त्यो कुनै ठाउँमा त्यसो नगर्नु, त्यसो गर्दाखेरि त्यो पछाडिको भाग अलिकति लच्केर ढल्न सक्ने हुन्छ भन्ने त्यो अर्थ दिने हुनाले चाहिँ खिदे हाजी मासयो भन्ने पनि कुनै ठाउँमा चाहिँ सङ्केत राखिदिएको हुन्छ। अथवा कुनै स्लाइडेड ढोकाहरू हुन्छ, त्यो स्लाइडेड ढोकामा चाहिँ हामीले यसो अडेस लाउँदाखेरि चाहिँ त्यो ढोका आफै सर्र सर्केर चाहिँ खुल्ने हुन्छ, त्यहाँ लडेर चोट लाग्न सक्ने सम्भावना हुन्छ, त्यहाँनिर चाहिँ अब खिदे हाजी मासयो भन्ने पनि हुन्छ। यस्तो अब मान्छेको त्यो अब सङ्केतै राखिदिएको हुन्छ। जस्तै यो ढोका छ, यहाँ चाहिँ अब उभिएर यसरी बस्ने बेला यसमा चाहिँ अडेस नलाउनु भन्ने सङ्केत हो। त्यो खिदे हादा भने चाहिँ अडेस लगाउनु अथवा सहारा खोज्नु भन्ने। ल 2 नम्बर चित्रमा हेरिदिउँ। यसमा यस्तो यु जस्तो देखाएको छ, हेरौँ त, यु जस्तो पनि भयो, यहाँ एउटा बाटो जस्तो हुन्छ। यसको सङ्केत चाहिँ के हो भनेपछि हामी चाहिँ एउटा बाटो जाँदै गर्दा केही समय पछाडि त्यो बाटो फाटेर दुईवटा बाटोमा त्यो दुईवटा बाटो त्यसको चाहिँ हुन्छ। एउटा बाटो चाहिँ अलिकति अलि पर फाटेर चाहिँ दुईवटा बाटो अगाडिपट्टि छ भन्ने एउटा सङ्केत हो। जस्तै एउटा नर्मली हाम्रो यो हाइवे भयो, अब केही ठाउँ पर पुग्दै गर्दा यहाँ चाहिँ अब दुईवटा बाटो हुन्छ, यहाँ फाटेर चाहिँ यो दुईवटा बाटोमा बदलिन्छ भन्ने हो। अब होसियार हुनु होला, यता जानेवाला चाहिँ यहाँबाट जाने, यता जाने चाहिँ यहाँबाट जाने भन्ने यो बाटोको चाहिँ अर्थ हुन्छ। अनि योलाई के भन्छ हेरौँ, आफे थु खाल्ले खिरिम निदा भन्ने कुरा गरेको छ। आफे भने चाहिँ अगाडि, थु भने चाहिँ दुईवटा, यो खाल्ले भने चाहिँ विभाजित अथवा फाटेको अथवा सेपरेटली अलग अलग भएको भन्ने हो, खण्ड भएको अथवा विभाजित भएको। यो विभाजित हुनुलाई खाल्ले हादा भन्ने गर्छ, विभाजित गर्नु अथवा विभाजित हुनु। खाल्ले भने चाहिँ फाट्नु अथवा पार्टिसन हुनु भनेको। दु खाल्ले खिल भन्छ। दु खाल्ले खिल भने चाहिँ अब यत्तिकै बुझ्दा नि भयो, खाल्ले खिल भने चाहिँ कस्तो भनेपछि विभाजित बाटो, यो विभाजित बाटो भन्ने। यो खाल्ले भने चाहिँ फाट्ने अथवा विभाजित हुने अथवा पार्टिसन हुने कामलाई भन्ने गर्छ। अनि खिल भने चाहिँ बाटो भयो। थु खाल्ले खिरिम्दा भनेपछि दुईटा फाटेको बाटो अथवा दुईटा विभाजित बाटो छ भन्ने कुरा भयो। यसको अर्थ सही जवाब पनि यसको यही हो। अनि छाङे मुरे छोसिम हाँसयो भन्छ। छाङे मूल भने चाहिँ कस्तो भनेपछि यो ठक्कर लाग्ने खालका वस्तु अथवा ठेस लाग्ने खालका वस्तुलाई छाङे मूल भन्ने गर्छ। छाङे हाँदा ठेस लाग्नु, छाङब्यक भन्ने गर्छ। छाङब्यक भने चाहिँ अवरोधलाई भन्ने, अनि छाङे मूल भने चाहिँ अवरोधक वस्तु अथवा ठेस लाग्ने खालको वस्तु। कुनै हिँड्दै जाँदा भुइँमा चाहिँ मानव यस्तो वस्तु छ, त्यो पर्मानेन्टै राखेको हुन्छ, कम्पनीभित्र अक्सर गरी यस्ता हुन्छन्, यस्ता वस्तुहरू चाहिँ पर्मानेन्टै राख्नुपर्ने, कुनै ठाउँ कुनै बेला चाहिँ यो ठाउँमा आएर काम गर्नुपर्ने हुनाले चाहिँ यसलाई पर्मानेन्टै राख्नुपर्छ, यो बाटोकै छेउछाउमा राखिदिएको हुन्छ। अथवा यहाँ अगाडिपट्टि छाङे मूल छ है, छोसिम गर्नु होला अथवा तपाईँ खुट्टामा ठेस लाग्न सक्छ, होसियारी हुनु होला भन्ने एउटा सङ्केत राखिदिएको हुन्छ। यस एउटा यो यसमा सानो यो गरेर एउटा मान्छेको चित्र बनाएर चाहिँ लडे जस्तो अब अडेस के एउटा ठक्कर खाए जस्तो चित्र बनाइदिएको हुन्छ। यो चाहिँ छाङेमुल हो। जस्तै अवरोधक भनौँ न, अब सडकहरूमा पनि त हुन्छन् अवरोधक, त्यो अब गति अवरोधक भन्ने यसो दुईवटा ब्रेकर बनाइदिएको हुन्छ, त्यसलाई पनि भन्न सकियो छाङेमुल। यो चाहिँ अब छाङेमुरे छोसिम हाँसयो, छाङेमुलमा चाहिँ होसियार हुनु अथवा अवरोधक वस्तु छ होसियार हुनु होला भन्ने भयो। अनि 3 के छ त, यहाँ चाहिँ आफेस हुनुपर्ने, आफेस you turn हासेप्सियो, you turn लिनुहोस्, अगाडिबाट चाहिँ you turn लिनुहोस्, यस्तो खालको सङ्केत हुने गर्छ त्यसको है, यस्तो खालको सङ्केत होला। अगाडिबाट you turn लिनुहोस् भने चाहिँ अब त्यहीँबाट चाहिँ यसरी घुमेर वापस आउने भन्ने हो, यसको लागि चाहिँ सङ्केत यस्तो होला। अनि आफेस ओरुन चौकुरो खासै हो, अगाडिबाट चाहिँ अब दायाँतिर जानुहोस् भन्ने कुरा चाहिँ सङ्केत यस्तो भयो, दायाँतिर जाने हो नि त, ओरुन चौकुरो खासै चाहिँ यस्तो खालको सङ्केत हुने हो। ल अहिलेको लागि चाहिँ एक नम्बर यसको जवाब सही जवाब हुने भयो। अब यतापट्टि हेरौँ, चित्र नम्बर 3 मा आइपुगेका छौँ हामी। एउटा मान्छे हातमा रुमाल ल्याएर चाहिँ सिगान भनौँ न त्यो नाक साफ गर्दैछ। यो नाक साफ गर्ने कामलाई खोरुल फुल्दा भन्ने गर्छ, खोरुल फुल्दा भन्ने गर्छ। सोङखराक छिरुल हेयो भन्छ। सौतखराक छिल हादा भने चाहिँ हातको औँला काट्नु, के अरे नङ काट्नु भनेको। अनि थुरिमुल हेयो भन्छ। थुरिम भने चाहिँ अब यो थुरिम यो शब्द भनेपछि अलिकति कोरियामा यो डकार भन्ने जस्तै हामी डकार भन्छ नि त, यो थुरिम गर्दा अलिकति यहाँ पनि हुन त अलिकति नराम्रो मान्ने गर्छ। कोरियामा खाना खाना टन्न खाएर चाहिँ घडक डकार गरेर डकार गऱ्यो भने चाहिँ अलिकति नराम्रो देख्छ, त्यसलाई थुरिम हादा भन्ने गर्छ, थुरिम हेयो भन्छ, मिलेन। अनि अर्को छ माल साउमुल हेयो। माल साउम भने साउम भने चाहिँ झगडालाई भन्ने, माल भने चाहिँ भाषा अथवा बोली। यो बोलीबाट झगडा गर्नु त मालदादुम जस्तै मुखामुख गर्नु, भनाभन गर्नु, त्यो मालदादुम भन्दा अलिकति बढी भयो कि मालदादुम चाहिँ मुखामुखै भयो, यो चाहिँ गाली बिजती गरे, मुखले गाली बिजती गरे झन्डै भनौँ न हाता हातै हुने गरी एउटा बोल्ने त्यस्तो खालको भाषा बोल्ने मालसाउम, बोलेर झगडा गर्ने भनेको। अनि अर्को छ खोरुल फुरयो भन्छ। सही जवाब चाहिँ यसको के भयो त? खोरुल फुरयो। ल अब लागौँ हामी क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा एकजना मान्छे यहाँ कम्प्युटर चलाउँदैछ, कम्प्युटर चलाउने काम भइरहेको छ, के भन्दैछ त छनवारुल हागो सुन्दा गलत जवाब भयो, छनवा हादा भन्ने कुरो फोन गर्ने हो, त्यो भएन। अनि अर्को छ छामुल छागो सुन्दा भन्छ, सुतिरहेको छ, अलिकति मिलेन। कम्प्युटरुल हागो सुन्दा कम्प्युटर गर्नु नभएको भने कम्प्युटर चलाउनु, कम्प्युटरमा काम गर्नुलाई चाहिँ कम्प्युटर हादा भन्ने गर्छ। जस्तै छनुवा हादा भन्छ फोन गर्नु, कम्प्युटर हादा कम्प्युटरमा काम गर्नु त कम्प्युटर चलाउनु भनेको हो सही जवाब। अनि टेलिभिजन फोगो सुन्दा गलत जवाब, टिभी हेर्दैछ भन्ने कुरा भयो, मिलेन। ल अब लाग्मा हामी एकदमै महा इम्पोर्टेन्ट प्रश्नहरू छन् यसमा। थाउमजोङ मिछुल छिन फुबुने आलमाजन घसुल कोरुसिप्सियो, अन्डरलाइन कोरेको भागको सही जवाब छान्ने अथवा अन्डरलाइन कोरेको भागमा चाहिँ सही जवाब के छ त, त्यो छान्नुपर्ने कुरा भएको छ यसमा। अब हामीले चाहिँ यसो हेर्दाखेरि अन्डरलाइनै कोरेको भागमा गलत छ भन्ने कुरा हामी चाहिँ विगतमा अब भनौँ न नयाँ प्रश्न सेट अनुसार चाहिँ हामीले अब मोडल क्वेसन अनुसार अब त्यसमा पार्टिकल र टेन्सको भागमा चाहिँ त्यो अन्डरलाइन कोरेको भागमा गलत राखिदिएको छ। जस्तै इर हेयो हुनुपर्ने ठाउँमा इर हायो भएको छ, हो त्यो गलत छ भन्ने कुरा हामीले सामान्य कुरा बुझेका छौँ। अब किताबमा हेर्ने भनेपछि इर हेयो नै हुन्छ, तर इर हेयोको ठाउँमा चाहिँ टेलिभिजन फायो हुनुपर्ने हो, त्यसको सट्टा इर हेयो राखिदिएको हुन्छ। किताबमा धेरै ठाउँमा त्यस्तो छ। अन्डरलाइन कोरेको भागमा चाहिँ त्यो सेन्टेन्ससँग त्यो सही भए तापनि त्यो सेन्टेन्ससँग नमिलेको अवस्था हुन्छ, त्यो चाहिँ फोकस गर्नु होला है। अब हामीले चाहिँ मोडल क्वेसनमा जाने हो भनेपछि जस्तै अब छनुन छागबुल हेयो हैन, छनन छागबुल हेयो हुनुपर्ने ठाउँमा चाहिँ हायो भइदिएको छ, यो गलत हो भने यो सामान्य एउटा बुझाइ भयो हाम्रो। छनुन छागबुल मगयो, जस्तै हेरौँ त छनुन छागबुल मगयो, यस्तो पनि त हुनसक्छ नि। यो सेन्टेन्ससँग यो अन्डरलाइन कोरेको भाग मिलेन भन्ने हो कि खासमा कुरा हुनुपर्ने। छनुन छागुल मगायो भएपछि के अरे छनुन फापुल मगायो भएपछि त्यही गलत भइहाल्यो। यो मगयो पनि सही छ, छागबुल छनुन छागबुल पनि सही छ। यो छनुन छागबुलसँग यतिको लाइन चाहिँ यो सुहाएन भन्ने कुरा हो कि है। धेरै जसो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ मिचुल छिनमा, सर मिचुल छिनमा चाहिँ यो मिचुल छिन आफैमा गलत हुनुपर्ने होइन र भन्ने कुरा सोध्नु भएको छ। किताबलाई हेर्ने छ, किताब त 60सम्म त मिचुल छिन छ नि त, पछाडिसम्म छ मिचुल छिन, लगातार प्रत्येक पाठमा चाहिँ धेरै गरी 90% मिचुल छिन राखिदिएको छ। त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो छ भनेपछि छनुन छागबुल मगयो, मगयो पनि त सही हो नि, छनुन छागबुल पनि सही हो, यो छनुन छागबुलसँग मगयो चाहिँ मिलेन, हेयो हुनुपर्ने मगयो चाहिँ मिलेन हो, त्यस्तो कुरा हो। यो अन्डरलाइन कोरेको भागमा जो शब्द छ त्यो शब्द यो सेन्टेन्ससँग मिलेको छ कि छैन त्यही हेर्ने हो हामीले। त्यही भएको हुनाले चाहिँ होसियार हुनुहोला। हेरौँ त छनुन हाक्यो खागो नास गइसकेपछि, विद्यालय गइसकेपछि खोङ्बु हे अध्ययन गर्छु भन्ने कुरा गरेको छ। छनुन हाक्यो खागो नास खोङ्बु हेयो, विद्यालय गइसकेपछि, विद्यालय जाने काम सकिसक्यो, गइसकेपछि अध्ययन गर्छु भन्छ। यो चाहिँ गो जस्तै हुन्छ र अर्को चाहिँ उन अथवा नहुए जस्तो नि हुन्छ, उन अथवा नहुए जस्तो पनि भयो, गो जस्तो पनि भयो। अब यो चाहिँ कति बेला प्रयोग गर्ने भन्छ भनेपछि एउटा काम कम्प्लिट सकेर चाहिँ अर्को काम गर्ने। जस्तै गोको प्रयोग गर्छौँ हामी, पहिलो काम कम्प्लिटली सकेर त्यस पछाडि चाहिँ अर्को काम गर्ने भन्ने कुरा हुन्छ। सम्बन्ध हुँदैन, पहिलो काम र दोस्रो कामसँगको खास एकदम नजिकको सम्बन्ध, धेरै नजिकको सम्बन्ध हुँदैन। त्यस्तो अवस्थामा गो नास उन अथवा नहुए अथवा गो, यो कुरा चाहिँ गर्नु पर्यो, लगाउनु पर्यो, तब सही हुने हो। अब एकछिनको लागि यसलाई छोडौँ हामी। 2 नम्बरमा हेरौँ त छनुन हाक्यो एक खास, म चाहिँ विद्यालय यहाँ त खा, यहाँ चाहिँ खा गो नास भनेको छ, यहाँ चाहिँ खास भनेको छ। अनि अध्ययन गर्ने काम भएपछि अध्ययन गर्ने विद्यालयसँग रिलेटेड कुरा भएको हुनाले चाहिँ बिचमा असासको प्रयोग गर्नुपर्छ। पहिलो काम गरेर त्यही पहिलो कामसँग सम्बन्धित दोस्रो काम हुन्छ भनेपछि त्यो गरेर त्यो अर्को काम गर्छु भन्नुपर्दा बिचमा गोको प्रयोग गर्नुपर्छ, अथवा पहिलो काम गरेर मात्रै दोस्रो काम गर्न सम्भव हुने अवस्थामा चाहिँ हामीले बिचमा असासको प्रयोग गर्नुपर्ने हुनाले यहाँ चाहिँ अब विद्यालय गएर अध्ययन गर्ने काम चाहिँ विद्यालयमा हुन्छ नि। विद्यालयमा गएर चाहिँ भात खान्छु भन्ने कुरा भएन, विद्यालयमा गएर फिल्म हेर्छु भन्ने कुरा, फिल्म हेर्ने विद्यालय जाने कुरा चाहिँ फरक फरक पाटो भयो। अब अध्ययन गर्ने कुरा त विद्यालयसँग सम्बन्धित हो नि, हो त। त्यही भएर चाहिँ सम्बन्धित कामलाई जोड्नको लागि हामी चाहिँ बिचमा असासको प्रयोग गर्नुपर्छ, जो चाहिँ के छ त एकदम सही छ। अब गोनासको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्थ्यो, यहाँ चाहिँ दोस्रो क्रियाकलाप योभन्दा यो ठाउँमा जे गर्ने हो त्योभन्दा फाल्टो हुनुपर्ने थियो, त्यही भएर चाहिँ हाम्रो गोनासको प्रयोग गर्दा सही हुन्थ्यो। यसमा गोनासको प्रयोग गरेको भने चाहिँ अलिकति मिल्या छैन, किनभने चाहिँ यहाँ योभन्दा बेटर अप्सन चाहिँ आइसकेको छ। 3मा छाकपुगुल इबस इर्हेयो। अब हामीले एउटा कुरा के पनि सिकेका छौँ भनेपछि सेफ्टी कपडा जस्तै कपडा लगाएर, जुत्ता चप्पल लगाएर गाडी मोटर चढेर कतै ठाउँमा गइन्छ, केही काम गरिन्छ भन्नुपर्दा सम्बन्धितै भयो भने अब छाको बुक लगाएर चाहिँ त्यही सेफ्टीसँग सम्बन्धित क्रियाकलाप गर्ने अथवा काम गर्ने क्रम त मिलेको छ, तैपनि हामीले यस्तो कपडा लगाउने, जुत्ता चप्पल लगाउने, गाडी मोटर चढ्ने, गाडी मोटर चढ्ने कुनै ठाउँमा जाने, यस्तो अवस्थामा चाहिँ ए र भन्नुपर्दा हामीले गोको प्रयोग गर्नुपर्ने हुन्छ, असासको प्रयोग गर्न मिल्दैन, याद गर्नुहोला। अनि यतापट्टि के छ त? मादसिका मादसी फुवाङग्याङुल स स स स सुधाबाट बनेको है, प्रयोग गरेर भने हो, छागबुल है। अब फुवाङग्याङ भने पनि त सेफ्टीको सामान हो नि त होइन, सेफ्टीको सामान प्रयोग गरेर क्रियाकलाप गर्छु भन्नुपर्दा हामी चाहिँ असारको प्रयोग नगरिकन गोको प्रयोग गर्नु बेटर हुन्छ। फुवाङग्याङुल सुगो छागब हे हो भनिदिएको भए चाहिँ अलिकति सुहाउँथ्यो होला। यसको लागि चाहिँ सही जवाब 2 नम्बर भयो है। बेटर आन्सर छान्नुपर्ने हुन्छ। खाजाङ आलमाजुन मुन्जाङुल खोरु सिप्सियो हुनुपर्ने, त्यही भएर चाहिँ भनेको हुन्छ। सबैभन्दा मिल्ने उपाय छान्नुपर्ने हुन्छ। सबै यसो हेर्दाखेरि चाहिँ मिले मिले जस्तो देखिन्छ, उत्तम विकल्प छान्नु पर्यो। छमा के छ? उनुल 일요일인데 आज आइतबार हो तर सारामदुरी इरहानुनगा फायो भन्छ। इरहानुनगा फायो यो भिएसटी प्लस नाफायो, भिएसटीमा चाहिँ एडजेट के अरे क्वालिटी एक्सन भर्ब है, एक्सन भर्ब र त्यसै गरी अब भिएसटी प्लस क्वालिटी भर्ब, यसमा यो नाफायो है, यसमा चाहिँ उन अथवा न गा फायो जस्तो देखिन्छ भनेको अनुमान गर्ने, जस्तो देखिन्छ, एको जस्तो देखिन्छ त दै गरेको जस्तो देखिन्छ अथवा एको जस्तो देखिन्छ अथवा जस्तो देखिन्छ भन्ने कुरा यसको अर्थ हुन्छ। अब एडजेक्टिभ भएको अवस्थामा चाहिँ हामीले यो उन अथवा नगा फायो भन्ने लाउनु पर्यो र त्यसै गरी एक्सन भर्ब अथवा छाथोङ्सा भएको अवस्थामा के अरे थाथोङ्सा भएको अवस्थामा चाहिँ आफूले गर्ने जो क्रियाकलाप हो त्यो क्रियाकलाप भएको अवस्थामा नाफायो भन्ने लाउनु पर्ने हुन्छ। विशेषणमा उन अथवा नगा फायो, क्रियामा चाहिँ नाफायो। जस्तै अब यहाँ चाहिँ इरादा भनेको चाहिँ थाथोङ्सा भयो हैन, एक्टिभ क्रिया हो, त्यसको लागि चाहिँ क्रिया भएको हुनाले यसमा हामीले के लाउनु पर्यो त नाफायो भन्ने लाउनु पर्यो। छाग अथवा इर्हा नाफायो भन्ने हुनु पर्यो। आज आइतबार हो तर मान्छेहरू चाहिँ काम गरेको जस्तो पो देखिन्छ त, काम गर्दै गरेको जस्तो देखिन्छ, यसको अर्थ हुने भयो। यो चाहिँ गलत भयो, किनभने यो नुन गा फायो उन अथवा नगा फायो भने चाहिँ हामीले क्रियामा लाउनु पर्ने हुन्छ, के अरे विशेषणमा लाउनु पर्ने हुन्छ, त्यो गलत छ। अनि दुईमा के छ त फाङी थबुल्ते मुनुन यसयो, फाङी थप्ताबाट चाहिँ थप उल्टे भइदिएको, थउल्ते हुनुपर्ने, कोठा तातो भएको बेलामा चाहिँ मुनुन ढोका चाहिँ यसयो खोले, यल्दाबाट यसयो बनेको छ। अब यहाँनिर पनि यरसयो हुनुपर्ने, थोरै यहाँ पनि मिस्टेक जस्तो देखियो है, एकैछिन यसलाई सुधारौँ त हामी, अर्ध ठिकै छ, यहाँलाई अलिकति हेरौँ है। मुन उल अन्डरलाइन हाम्रो यहाँ कोरिदिएको छ नि त, यहाँ कोरेको भए चाहिँ यो गलत हुन्थ्यो, अनि यहाँ अन्डरलाइन कोरेको भने यसलाई हामी सच्याउनु पर्यो। यहाँ मुन उल भन्ने लगाइदिनु होला, मुन उल यहाँ चाहिँ यसै भएको छ, यल्दाबाट बन्ने हो, यरसयो हुनुपर्ने हो, सुधारिदिउँ होला है। अब धेरै पढेका छौँ हामीले, एडभान्समा आइपुगेका छौँ हामी, यो अलिकति यहाँनिर सुधारेर चाहिँ हामी पोजिटिभतिर लागौँ, यसमा अब टिका टिप्पणी नगर्नु होला। फाङी थप उल्टे छ, यसमा थउल्ते हुनुपर्ने, कस्तो हुनुपर्ने, थ उल ते यो हुनुपर्ने हो। मुनुल यरसयो, कोठा तातो भएको बेला चाहिँ ढोका खोलेको थिएँ हुने हो, तर अहिलेको लागि चाहिँ गलत जवाब छ। यो मात्रै मिस्टेक, यहाँ अन्डरलाइन कोरेको छ, यहाँ अलिक टाइपिङ मिस्टेक भएको छ है। अनि यसमा के छ हेरौँ त, थारी रुल फुलते यागुल मगसयो, थारी रुल फुलते भने फुत्ताबाट फुलते भनेको छ। फुत्ता भनेको सुन्निनु, फुत्ता भनेको सुन्निनु हो। खुट्टा सुन्निएको बेलामा औषधि खाएको थिएँ। अब थारी रुल फुलते भन्छ, थारी रुल फुलते नभए थारीका सरी थारीका फुलते, फुत्ता भने सुन्निनु, सुन्न हुनु भन्ने हो, विशेषण भएको हुनाले चाहिँ यहाँ चाहिँ इरगाको प्रयोग गर्नुपर्ने हुन्छ। रुल चाहिँ यता क्रियामा लाउनु पर्ने हुन्छ। यतापट्टि छाथोङ्सा भए पछाडि अथवा यतापट्टि विशेषण भए पछाडि चाहिँ यहाँ नाउनसँग उल इ अथवा गाको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ क्रिया भएको अवस्थामा चाहिँ हामीले उल अथवा रुलको प्रयोग गर्नुपर्छ। अब फुत्ता भने सुन्न हुनु, सुन्निनु भयो, छाथोङ्सा भइदियो अथवा विशेषण भएको हुनाले चाहिँ हामीले यसमा इ अथवा गाको प्रयोग गर्ने। यो सेन्टेन्स गलत छ। अनि यहाँ हेरौँ त लास्टमा खाल्लोसीगा मेल यन्जाङ खुन्मु हाम्निदा, खाल्लोजीले चाहिँ हमेसा अथवा हरेक दिन दिनहुँ यन्जाङ खुन्मु गर्दछन् अथवा ओभर टाइमको काम गर्छन्। मानी आफुङ्गा फायो, आफुदाबाट आफुङ्गा फायो, एकदम सही जवाब छ। धेरै अब चाहिँ दुखेको जस्तो पो देखिनुहुन्छ त जस्तो भयो क्या, दुखेको जस्तो देखिनुहुन्छ अथवा धेरै चाहिँ अप्ठ्यारो जस्तो, अब धेरै बिरामी जस्तो देखिनुहुन्छ, यस्तो खालको कुरा नि। अब काम गर्दाखेरि चाहिँ अब दुख्ने होला नि, दुखेको जस्तो देखिन्छ भन्ने जस्तो भयो कि अनुमान लगाएर, किन चाहिँ डेली उसले चाहिँ यन्जाङ खुन्मु गर्छ, अनुमान लगाउने ग्रामर हो। ल अब चाहिँ लागौँ हामी 7 देखि 11मा। एकदमै इम्पोर्टेन्ट प्रश्न छ है, एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ। फिनखाने छ, फिनखाने भनेपछि हामी ठ्याक्कै अब ग्रामरको करिब करिब नजिक आइसकेका हुन्छौँ। त्यसै गरी उता मिचुल छिनमा पनि ग्रामरै हुने गर्छ, अक्सर गरी ग्रामर राखिदिएको छ। अनि अब यो त प्योर ग्रामर भइहाल्यो। के भनेको छ हेरौँ, थामुन फिनखाने आलमाजुन थानना मुन्जाङल खुरुसिप्सियो। 7 नम्बरमा यरुमेनन, यरुममा अथवा ग्रीष्ममा चाहिँ थपगो, थप्ता भने गर्मी हुनु, गो भने र, गर्मी र फिगा मानी ओम्निदा पानी धेरै पर्छ। छाङमागा कुन्नागो हो, छाङमा भने चाहिँ झरीलाई भन्ने गर्छ है, मनसुनलाई भन्ने गर्छ। मनसुन चाहिँ अब सकिए पछाडि अथवा सकिएर सामसिप तोगा नम्नुन 30 डिग्रीले बढी हुनु अथवा 30 डिग्री पनि बढी, 30 डिग्रीभन्दा पनि बढी हुने, नम्नुन बढी, मुथैगा 30 डिग्रीभन्दा पनि बढी खालको, मुथै भने चाहिँ एकदमै अत्याधिक गर्मी भनेको, थै भने चाहिँ गर्मीपनलाई भन्ने गर्छ, मुथै भने चाहिँ अत्याधिक गर्मी भन्ने हो। मुथैगा सिजाक थेम्यान, यदि मुथै सिजाक भयो भने अथवा अत्याधिक गर्मी सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन हेबियन र, हेबियन भने चाहिँ हेभन, स्वर्ग, बिच, समुद्री किनारलाई चाहिँ अब त्यहाँ यसो हेर्दाखेरि चाहिँ मान्छे भनौँ न गर्मीयाममा हजारौँ मान्छेहरू हुन्छन्, अब त्यहाँ सिनरी त्यस्तै हुन्छ, समुद्री बिचमा केटाहरूले कट्टु लाउनै पर्ने हुन्छ, केटीले जे गर्दा नि भयो। आरुमदाउन हेबियन र एकदमै रमाइलो खालको अथवा रमणीय खालको हेभेनतिर युगारुल, युगा भने के त बिदा, युगारुल डडट थेरिम निदा थेरिदा भन्छ है। ल मिलाउने प्रयास गरौँ त। अब थेरिदा भनेको छ, तेरिम निदा भनेको छ, तनाम निदा भनेको छ र अर्को त्यहाँ चाहिँ अब तारुम निदा भन्ने कुरा गरेको छ। ल फटाफट मिलाउने प्रयास गरौँ त एकछिन हामी। ल थेरिम निदा भनेको छ, थे चाहिँ अलिकति मलाई डाउट थियो यसमा है, यो चाहिँ यस्तो खालको हुनुपर्ने। थेरिम निदा, थेरिदाबाट बनेको, तेरिम निदा भन्छ, तेरिदाबाट बनेको है यो। यसको अर्थ म सबैले बताउँला एकैछिनमा। अनि त नाम निदा भन्छ, त नादाबाट बनेको, र यो चाहिँ तारुम निदा भन्छ, यो तारुदाबाट बनेको। ल यो थेरिदाको अर्थ चाहिँ मान्छेलाई साथमा लिनु भनेको, आफ्नो साथमा लिने, कसलाई? मान्छेलाई। जस्तै खाजिदा भन्छौँ हामी, सामान आफ्नो साथमा लिनु भन्छौँ, मोसिदा भन्छौँ, त्यो पनि अब मान्छे आफ्नो साथमा लिनु, सिनियर मान्छेलाई आफ्नो साथमा लगेर चाहिँ अब मोसीको खादा, मोसीको हुँदा, त्यसै गरी थेरीको खादा, थेरीको हुँदाबाटै चाहिँ थेरिदाबाटै बन्ने हुने सबै कुराहरू। अनि तेरिदा भन्छ, तेरिदा भने चाहिँ पिट्नु भन्ने हो, यो चाहिँ अब कुट्नु जस्तै भयो, कुट्नु, प्यामुल तेरिदा भन्छ, चट्कन लगाउनु जस्तो पिट्ने कामलाई तेरिदा भन्ने हो। अनि त नाम निदा तनादाबाट भनेको, तनादा भने के त नि, यसका विभिन्न खालका मिनिङहरू हुन्छन्। एउटा छुट्टिनु भयो, बिछोड हुनु पनि भयो, अर्को चाहिँ प्रस्थान गर्नु। छुलबाल र तनादा उस्तै हुन्, थादारुदा, छुलबाल र तनादा, यी चाहिँ प्रस्थान गर्ने शब्दहरू हुन्। अनि थारुदा भन्ने चाहिँ फरक हो, तारुदा भन्ने फलो गर्नु अथवा पछ्याउनु भन्ने, पछि पछि लाग्नु भनेको। ल तारुदा। अनि एउटा अर्को पनि लेखिदिउँ, यसमा छैन, यो सँगसँगै मिल्दो मिल्दो शब्द थारुदा, फरक हुनु। ल यी मिनिङहरू चाहिँ यसमा हुने गर्छन्। अब फटाफट छान्नुहोस् त एउटा सही जवाब। ल अब चाहिँ यसमा गर्मीमा एकदमै तातो र पानी धेरै पर्ने गर्छ। छाङमागा कुन्नागो, छाङमा सकिएर, छाङमा गा कुन्नादा, छाङमा गा कुन्नादा, गा प्लस कुन्नादा सकिनु, उल अथवा रुल प्लस अब के होला त कुन्नेदा सक्नु, आफूले सक्नेलाई चाहिँ उल अथवा रुल प्लस कुन्नेदा हुने हो। अनि आफै सकिनुलाई चाहिँ अब इनु पेसिभ भोइस भयो, छाथोङसा भयो, गा कुन्ना इ अथवा गा कुन्नादा सकिएपछि छाङमागा सकिएपछि 30 डिग्री भन्दा पनि बढी अथवा क्रस गर्दै पार गर्ने 30 डिग्री भन्दा बढी नम्नुन भन्दा त्यसलाई चाहिँ नाग्ने खालको। मुथौइगा सिजाक थेम्यान अत्याधिक गर्मी सुरु भयो भने मान्छेहरू चाहिँ एकदमै रमणीय खालको हेबियन भने समुद्र बीचलाई भन्ने, हे भने सूर्य समुद्रलाई भन्ने गर्छ। हेबियनु रो समुद्र बीचतिर हिउगारुल जहिले पनि के हुन्छ त हिउगारुल तनादा बिदाको लागि प्रस्थान गर्नु, बिदा मनाउन जानु भनेको हिउगारुल तनादा भने चाहिँ बिदा मनाउन जानु भन्ने। यहेङ्गुल खादा यहेङ्गुल तनादा हिउगारुल तनादा यो चाहिँ बिदा मनाउन जानु भन्ने कुरा हो। तनाम निदा सही जवाफ हुन्छ यसको है, 3 नम्बर सही जवाफ हुन्छ। ल अगाडि बढौँ, अब हामी क्वेसन नम्बर 7 देखि 8 मा गयौँ। अब 8 मा हेरौँ। ओक्चोना सेम्यन्दे, ओक्चो यो नुहाउने बाथलाई भन्ने होला, अनि त्यसै गरी बाथ टबलाई भन्ने र अति सेम्यन्दे, सेम्यन्दे भने चाहिँ सेम्यन्दे, सेम्यन्दे भनेको चाहिँ अब त्यो वास बेसनलाई भन्न सकिन्छ, जस्तै हातमुख धुने ठाउँमा त्यो अलिकति फराकिलो खालको हुन्छ, त्यसलाई चाहिँ सेम्यन्दे भन्ने। सेम्यन्दे इन्धन त्यसमा भएको अल्लुगी, अल्लुक भनेको चाहिँ दाग धब्बा है, दागलाई भनेको चाहिँ किताबकै शब्द हुने सबै। छिव जिजी आनुल छिव जिदा भने चाहिँ मेटिनु, छिउदा भने मेटिनु है, मेट्नु भनेको छिउदा, मेट्नु पर्मानेन्टली हट्नु भनेको, अनि छिउदा भन्छ यो चाहिँ हटाउनु भन्ने अथवा हट्नु भन्ने हो। छिउदा र छिउदा अलिकति फरक छ। यो जवाला छ चाहिँ मेटाउनु भयो, त्यसलाई चाहिँ त्यहाँबाट कम्प्लिटली मेटाउने, अनि यो छवाला ज चाहिँ हटाउने, त्यहाँबाट भएको कुराहरू चाहिँ हटाउने भन्ने कुरा भयो। छिव जिजी आनुमेन नहटियो भनेर त्यहाँबाट न के अरे छिव जिजी आनुल त्यही भन्छ, नहट्ने बेलामा सेमेन्देमा भएका अथवा योक्चोमा भएका दागहरूलाई चाहिँ दागहरू नहटेको अवस्थामा चाहिँ सेछेरु सेजे भने सरफलाई भन्ने है, सर्फ कपडा धुने सर्फलाई भन्ने गर्छ। पुरीको पुरी त होइन छर्किनु, अब सर्फलाई चाहिँ छर्किनु पर्यो, त्यो छर्केर चोकुम हुए एकछिनपछि मारुन खल्लेरो, मारुदा सुक्खा हुनु, मारुन खल्ले सुक्खा खालको टालोले, खल्लेरो टालोले डडट थाकुम्यन पुछ्यो भने छिउल्सु इसयो त्यहाँबाट चाहिँ मेटिन सक्छ अथवा मेट्न सकिन्छ भनेको छ। वास बेसनमा भएका अनि त्यसै गरी योक्चोमा भएका दागहरू चाहिँ त्यहाँ चाहिँ हटिएनन् भने त्यो मेटिएनन् भने सर्फ लगाउनु पर्यो। सर्फ छर्के पछाडि सुक्खा खालको टालोले के गर्नु, एकछिनपछि त्यो टालोले चाहिँ त्यसलाई सरक्क पुछ्ने हो भने त्यही भन्ने कुरा गरेको छैन। खल्लेरो थाकुम्यन डडट थाकुम्यन टालोले डडट पुछ्यो भने त्यो टालोले सुक्खा टालोले डडट पुछ्यो भने हटाउन सकिन्छ। फिसु थागे उस्तै गरे अनि तातो धागे न्यानो गरे, यो गे को प्रयोग गरेको छ, भिएसटी प्लस गे ने गरी भन्ने हुन्छ। के को थागे सफा गरी, अनि त्यसै सिवन हागे शीतल हुने गरी। अब सुक्खा टालोले उस्तै गरी पुस्ने होला कि न्यानो गरी पुस्ने होला कि सफा गरी पुस्ने होला कि शीतल हुने गरी पुस्ने होला? ल यसको जवाब चाहिँ आफै दिनु होला है। यति भनिसके पछाडि पनि जवाब नदिन सकेपछि त परीक्षा के दिइराख्नु हो। ल क्वेसन नम्बर 9 मा लागौँ त हामी। छाजङ्गरो डडट नमज्यास थारीगा फुर ज्यासुम्दा खुट्टा भाँचिएको थियो भन्ने कुरा गर्यो। छाजङ्ग भने साइकल भइहाल्यो भनिराख्नु पर्ने कुरा भएन। नमज्यास ढले छाजङ्गहरू डडट नमज्यास साइकल डडट ढलेर थारीगा फुर ज्यासुम्दा खुट्टा भाँचिएको थियो। हान्दाल तोङान एक महिनासम्म यो मोकफारुल छिपया हामनिदा भन्छ। मोकफारुल छिप्ता भनेर लेखौँ त हामी। मोकफारुल छिप्ता, मोकफाल भनेको बैशाखीलाई भन्ने गर्छ है। खुट्टा जस्तै भनौँ न अलिकति चोटपटक लागेपछि बैशाखीको सहारा लिनुपर्ने हुन्छ। मोकफाल भने बैशाखी, मोकफारुल छिप्ता भनेपछि बैशाखी टेक्नु भनेको, बैशाखी टेक्नु। एक महिना जति चाहिँ बैशाखी टेक्नुपर्छ अथवा बैशाखीको सहारा लिनुपर्छ भन्ने कुरा भयो। साइकलको कुरा गरेको छ। छाजङ्गुरु ढडट नमजस नमजस थादागा चढ्दै गर्दा अथवा चलाउँदै गर्दा, छाजङ्गुरु थादा भने साइकल चलाउनु पनि साइकल चढ्नु पनि चलाउँदै गर्दा अथवा चलाउँदाखेरि थाहा छ चलाएर अथवा चढेर। अनि त्यसै गरी थालसुरोक एउटा नयाँ ग्रामर छ, हेरौँ त, भिएसटी प्लस उल अथवा ल सुरोक, जति जति डट डट त्यति त्यति, जति जति जे काम गर्यो त्यति त्यति त्यसको असर चाहिँ अब बढ्दै जाने, घट्दै जाने, पोजिटिभ हुँदै जाने, नेगेटिभ हुँदै जाने भन्ने आशयमा चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि 공부할수록 기억나요, जति जति अध्ययन गर्छौँ त्यति त्यति याद हुन्छ। 밥을 먹을수록 भात जति जति खायो त्यति त्यति फेगा फुरयो, पेट भरिन्छ। 일할수록 काम जति जति गर्छौँ त्यति त्यति फिगोने हो, थकित हुन्छौँ। यस्तो खालको ग्रामर भयो। जति जति जे काम गर्छौँ त्यति त्यति त्यसको असर चाहिँ अब नेगेटिभ पोजिटिभ जे पर्छ त्यो जेमा पनि लाउनु मिलिहाल्छ। भनेपछि अब यस थाल सुरोक भने जति जति चढ्छौँ त्यो जति जति चढ्यो त्यति त्यति भन्ने हुन्छ। थाम्यन चढ्यो भने अथवा चलायो भने भन्छ। अब साइकलको कुरा गर्दाखेरि चाहिँ अब साइकललाई डट नमज्यास थारीगा पुरा जस्तो ढलेर खुट्टा भाँचियो, कारण दिइसकेको छ है, कसरी खुट्टा भाँचियो, त्यहाँबाट चाहिँ ढलेर खुट्टा भाँचियो भन्ने कुरा गरिन्छ। खुट्टा भाँचिनुको कारण चाहिँ ढल्नु हो भने साइकल चलाउँदै गर्दा भन्नु पऱ्यो नि त होइन। साइकल चलाउँदै गर्दा छा जङ्गल था धागा, साइकल चलाउँदै गर्दा ढलेर खुट्टा भाँचियो। अब दागाको प्रयोग कहाँनिर गर्छौँ हामी भनेपछि एउटा काम गर्दै गर्दा त्यो काम बिचैमा रोकिएर नसोचेको काम आइलाग्छ अथवा त्योभन्दा फरक खालको काम घटना आइलाग्छ, त्यति बेला चाहिँ हामीले यो दागाको प्रयोग गर्ने। जस्तै अब खिरल खन्न दागा सागोगा नसयो, बाटो क्रस गर्दै गर्दा दुर्घटना घट्यो, दुर्घटना होला भन्ने कुरा सोचेको थिएन, त्यो नसोचेको घटना भयो दुर्घटना। एक काम गर्दै थियो, एक काँसी त्यो चाहिँ ब्रेक भयो, गर्ने काम रोकियो र नयाँ काम आइलाग्यो भनेपछि त्यस्तो अवस्थामा हामी चाहिँ दागाको प्रयोग गर्ने हो। छा जङ्गल था दागा, साइकल चलाउँदै गर्दा चलाउने काम चाहिँ यहाँनिर रोकेर त्यो मान्छे ढलिसके पछाडि खुट्टा भाँचिएको छ। यो खुट्टा भाँचिएको थाहा छ चाहिँ भएन कि साइकल चलाएर ढलेर, साइकल चलाएर ढलेर खुट्टा भाँचियो भन्ने कुरा, यो ढलेर खुट्टा भाँचिएको साइकल चलाउँदै गर्दा चलाउने काम थियो, त्यो चलाउने काम चाहिँ रोकियो, ढलेर खुट्टा भाँचियो, त्यही भएर चाहिँ दागाको प्रयोग गर्नु पर्यो। छा जङ्गहरू था दागा, सही जवाब के होला त्यसको? अब छा जङ्गहरू था दागा भन्ने। ल अब लागौँ हामी क्वेसन नम्बर 10मा। के भनिदिएको छ? फाल्भा छागपुल हुए, फाल्भा छाग पछाडि, फाल्भाको काम पछाडि मन्ज सर्वप्रथम सक्थानु र सक्थानको रूपमा फाल्भाको काम गरिसकेको छ, खोदानीको काम गरिसकेको, खोदानको काम गरिसकेको छ। त्यस पछाडि चाहिँ अब सक्थानु र सक्थान कोइला, कोइलाको रूपमा सायङहाल्सु अब्नुन प्रयोग गर्न नसकिने डट डट उल अथवा रुललाई के गर्नु पर्यो त हामीले खोल्ला नेया हाम्निदा छानेर फाल्नुपर्छ, छनौट गरेर फाल्नु पर्यो अथवा त्यहाँबाट चाहिँ छानेर फाल्नु पर्यो। केलाई फाल्नु पर्यो त? खोदान गरिसके पछाडि अब कोइलाको रूपमा प्रयोग नहुने अथवा प्रयोग गर्न नसकिने डट डटलाई केलाई काम नलाग्ने खालका कोइलाहरूलाई, काम नलाग्ने खालका ढुङ्गाहरूलाई। अब कोइला खानी खन्दाखेरि चाहिँ अब कोइला मात्रै आउँदैन, त्यो साथसाथै माटो पनि आउँछ, ढुङ्गाहरू पनि आउने गर्छन्, अनेकौँ खालका काम नलाग्ने कोइलाहरू पनि आउने गर्छन्। त्यस्ता खालका काम नलाग्ने वस्तुलाई के भन्छौँ त हामी? फरक भनेर भन्ने गर्छौँ। किताबकै प्रश्न हो। फोकियाक, फोकियाक भनेको चाहिँ विस्फोटलाई भन्ने, विस्फोटकलाई भन्ने। अनि फरक भनेको चाहिँ सही जवाब भयो काम नलाग्ने खालका ढुङ्गा हुने, यो काम नलाग्ने ढुङ्गा। अनि छनसन भनेको चाहिँ बिजुलीको तार भइहाल्यो। रेल भनेको चाहिँ रेल अथवा ट्र्याकलाई भन्ने, त्यो खानीभित्र खानीमा चाहिँ मान्छेहरू अथवा खानीबाट चाहिँ सामानहरू चाहिँ ओहोर दोहोर गर्दा त्यहाँबाट भित्र बाहिर गर्दाखेरि चाहिँ एउटा सानो ख्वाङ्सा भन्छ, ख्वाङ्साभित्र ख्वाङ्सा त्यो रेल भयो, सानो रेल, अनि त्यो रेलको ट्र्याक बनाइदिएको हुन्छ, त्यो ट्र्याकलाई चाहिँ रेल भन्ने गर्छ। रेल चलाउनको लागि सानो ट्र्याकहरू हुन्छन्, त्यो ट्र्याकमा चाहिँ रेल गुड्ने गर्छ, सानो रेल गुड्ने गर्छ, त्यो रेल गुड्ने बाटोलाई चाहिँ हामी ट्र्याकलाई चाहिँ रेल भन्ने हो। ल अब लागौँ हामी क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा के भनिदिएको छ? अनि यागुल साल्तेनुन औषधि किन्ने बेलामा चाहिँ है, किन्ने बेलामा ध्यान दिनु होला, औषधि किन्ने बेलामा फोगान फाङफपुल फाकिन हानन घसी छोसुन्दा। अब औषधि किन्ने बेलामा त्यत्तिकै मात्रै भएन, औषधि किन्ने मात्रै भएन, किन्ने बेलामा चाहिँ हामीले के गर्नु, त्यो औषधिलाई चाहिँ पछिसम्म खानुपर्ने हुन्छ, कुनै औषधि अब 2-4 दिन 5-7 दिन राख्नुपर्ने हुनाले त्यो औषधिलाई कसरी चाहिँ हामीले फोगान गर्न सक्छौँ त भण्डारण कसरी गर्न सक्छौँ, त्यो फाङफप तरिका वाकिन हानु गसी छोसुन्दा चेक गर्ने कुरा राम्रो हुन्छ। अनि त्यसै गरी अब सिरोने छ, सिरोन भनेको चाहिँ कोठाभित्रको तापक्रम, नर्मल तापक्रमलाई भनेको है यो नर्मल टेम्परेचर, कोठाभित्रको तापक्रम, सिल भनेको कोठा अनि ओन भनेको तापक्रम हो। सिरोने छ कोठाको नर्मल तापक्रममा डट डट 냉장고에 넣으면 약 성분이, 성분 भने चाहिँ याकको गुणस्तर अथवा सङ्घ भने चाहिँ क्वालिटीलाई भन्ने गर्छ, गुणस्तरलाई भन्ने गर्छ। औषधिको जो गुण हुन्छ, औषधि जो प्रभावकारिता हुन्छ, त्यो प्रभावकारितालाई भन्ने हो। फ्यनहाम निदा, फ्यन हादा भने चेन्ज हुनु अथवा बदलिनु भनेको, औषधिको प्रभावकारिता चेन्ज हुनु अथवा बदलिनु। जस्तै टाउको दुखाइको औषधि अथवा हड्डीको औषधि थियो भने चाहिँ त्यो हड्डीको औषधिले चाहिँ कोठाभित्रको तापक्रममा त्यो हड्डीको औषधिलाई नराखिकन फ्रिजमा राखिदियौँ भने चाहिँ के होला त? फ्रिजमा राख्यो भने त्यो औषधि काम नगर्न सक्छ, काम नलाग्न सक्छ, त्यसको गुणस्तर चेन्ज हुन सक्छ भन्ने कुरा भयो, प्रभावकारिता चेन्ज हुन सक्छ। जस्तै सङ्नुङ भन्ने गर्छ, सङ्गुन भन्ने गर्छ, गुणस्तरलाई अथवा त्यसको प्रभावकारितालाई भनेको फ्यनहामनिदा चेन्ज हुन्छ, बदलिन्छ। भनेपछि अब हामीले यसमा राख्नुपर्ने के छ त? सिरोनेसा कोठाको नर्मल तापक्रममा डट डट फोगान हेदो थेनन भण्डारण गर्दा पनि हुने, यो गर्दा भिएसटीमा आदो अदो थेदा भने चाहिँ यो पनि हुने त्यो पनि हुने हैन, यो विकल्प भयो क्या, अनिवार्य भएन नि। जस्तै अब फोगान गर्दा फोगान हेदो थेनन भन्छ, फोगान गर्दा पनि हुने खालको औषधि कोठाको नर्मल तापक्रममा भण्डारण गर्नै पर्ने औषधि भने यो त विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। विकल्पमा चाहिँ के भन्छ, भिएसटीमा आदो अदो यादो हेदो थेदो भनेपछि दा पनि हुने अथवा ए पनि हुनु भनेको, यसो गर्दा पनि ठिकै हुने, त्यसो नगर्दा पनि लगभग त्यो नगर्दा पनि ठिकै हुने अवस्था हो। भनेपछि कोठाको नर्मल तापक्रममा भण्डारण गर्दा पनि हुने खालको जो औषधि छ त्यो औषधिलाई फ्रिजमा हामीले राखिदियौँ भने चाहिँ औषधि बिग्रिन्छ भन्ने खोजेको त नि वास्तवमा। भनेपछि अब कोठाको नर्मल तापक्रम राख्दा पनि हुने औषधिलाई चाहिँ हामी फ्रिजमा राखिदियौँ भने त बिग्रिने कुरा त हुनु भएन नि होइन, किनभने चाहिँ यो कोठाको तापक्रम राख्दा पनि हुने नराख्दा पनि हुने। यसको अर्थ के भने चाहिँ कोठाको नर्मल तापक्रम नभए पनि फ्रिजमा राख्दा पनि हुने खालको औषधि भयो क्या, यो गलत जवाब भयो, यो कडा विकल्प होइन होइन। अनि दोस्रो हेरौँ त, मान्दुरया हामी बनाउनै पर्ने, कोठाको नर्मल तापक्रममा बनाउनै पर्ने औषधिलाई भन्ने कुरा छैन नि त, यहाँ राख्नुपर्ने कुरा छ, फोगान गर्नुपर्ने कुरा छ भनेपछि यो गलत जवाब भयो, यो पनि गलत जवाब भयो। किनभने राख्दा पनि हुने खालको औषधि, नर्मल तापक्रममा राख्दा पनि हुने खालको औषधिलाई हामीले फ्रिजमा राख्यौँ भने नबिग्रिनु पर्ने हो नि, किनभने यो औषधिलाई त अब जहाँ पनि राख्दा हुने भयो, कोठाको नर्मल तापक्रममा राखे पनि हुने भयो, फ्रिजमा राखे पनि हुने भयो, किनभने यो ग्रामले त्यही भन्ने हो, आदो अदो यदो हेदो थेदो भनेपछि एउटा विकल्प हो, जे गर्दा पनि हुने भयो। टाइट खालको यही हुनैपर्छ भन्ने कुरा भएन चाहिँ विकल्प, कोठाको नर्मल तापक्रममा राखे पनि हुने, फ्रिजमा राखे पनि हुने, बाहिर घाममा राखे पनि हुने, यस्तो खालको कुराको लागि मात्रै हामीले चाहिँ अब जस्तै भनौँ न, शनिबार छ अथवा आइतबार छ, कम्पनीमा नर्मली काम हुन्छ, थकित भएको छ, नगर्दा पनि हुन्छ, गरे पनि भयो नगरे पनि भयो। आइतबार त हाम्रो कामदारको दिन हो, इरुल आन्हेदो थेको हेदो थयो, नगर्दा पनि हुन्छ गर्दा पनि हुन्छ, अनिवार्य छ। अब सोमबारको कुरा छ भने सोमबार चाहिँ आन्हेदो थेयो त हुँदैन होला नि, किनभने अनिवार्य हो, हेया थयो त्यहाँ त गर्नै पर्छ नि, लाउनु पर्यो। त्यही हो यहाँ पनि नर्मल तापक्रममा चाहिँ राख्दा पनि हुने औषधिलाई फ्रिजमा राख्यो भने बिग्रिन्छ भन्ने कुरा भएन, राख्नै पर्ने औषधि हुनुपर्ने यहाँ नर्मल तापक्रम राख्नै पर्ने खालको जो औषधि छ त्यो औषधिलाई चाहिँ हामीले नेङजाङ्गोमा राख्यौँ भनेपछि अब त्यसको गुणस्तर खराब हुन्छ, त्यो बिग्रिन्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ यो गलत जवाब भयो। अब दुई बनाउने कुरा छ, हामीले औषधि बनाउने होइन, यो पनि गलत जवाब भयो। याकुल मान्दुल्दा हाम्रो हातबाट हुँदैन, फोगान हादा हाम्रो हातमा छ, फोगान हेया हानन भण्डारण गर्नै पर्ने। अब कोठाको नर्मल तापक्रममा भण्डारण गर्नै पर्ने खालको चाहिँ औषधिलाई हामीले यो फ्रिजभित्र राखिदियौँ भने चाहिँ अब त्यसको गुणस्तर खराब हुन्छ। सही जवाब चाहिँ यो भयो। अनि यसमा यो मान्दुल्दा भन्ने कुरा मिल्दै मिल्दैन, किनभने औषधि हामीले बनाउने होइन। ल यसको सही जवाब चाहिँ नम्बर 3 है, याद गर्नुहोला। अब लाग्मा हामी एकदमै इम्पोर्टेन्ट खालका प्रश्नहरू छन्, सजिलो तरिकाले मजाले सल्भ गर्न सकिन्छ। हेर्दाखेरि भारी प्रश्नहरू जस्तो लाग्छ हेर्नु त, यहाँ अलिअलि ठुल्ठुलो खालको जस्तो प्रश्न छ, यसलाई चाहिँ हामी मजाले छोटो समयमा एकदम सठिक तरिकाले आइडिया लगाएर चाहिँ सल्भ गर्न सक्छौँ। ल सरी, के भनिदिएको छ, 12 देखि 14, 12 13 14 तिनवटा प्रश्नहरू यस्ता छन्। हेरौँ त, थामखुलिगो मुरुमे आलमाजन थेदाबल खोरुसेप्सियो, सोधेको प्रश्नको जवाफ दिनु, सोध्ने यो प्रश्न प्रत्येकमा सोधेको हुन्छ, केही न केही कुराहरू सोध्नु त्यहाँ सोधेको हुन्छ। प्रश्न पढ्नुपर्छ राम्रोसँग, याद गर्नुहोस् है। प्रश्न मजाले पढ्ने, पहिला प्रश्न पढिसके पछाडि बल्ल हामीले के भनेको छ त्यहाँनिर छान्न सक्छौँ अनि चाहिँ टिक लाउने हो। त्यत्तिकै हावातालमा हाम्रो बानी के हुन्छ भने अक्सर गरी मिल्ने खालका मिल्ने खालका मिल्ने खालका भन्ने कुरा पढाइ हुन्छौँ, एउटा हरफ पढ्छौँ त्यो हरफसँग, अनि त्यो प्रश्न नपढिकन तलपट्टिको चारवटा अप्सन पढ्छौँ, पहिलो अप्सन ठ्याक्कै त्यो हरफसँग मिल्छ, त्यसमा ड्याङ्ग टिप लगायो अगाडि बढ्यो। क्वेसनले के मागेको छ, मिल्ने कुरा मागेको छ कि नमिल्ने कुरा मागेको छ, त्यो चाहिँ पढ्नुपर्ने हुन्छ है, याद गर्नुहोला। यहाँ प्रश्न पढाउँ त हामी 12 नम्बरमा, ल पढाउँ त 12 नम्बर प्रश्न के भनिदिएको छ। 12 नम्बर प्रश्नले भनेको छ खिसुक्सा ख्युछिके, ख्युछिक भनेको नियम रुललाई भन्ने, थेहान बारेमा, सलमेङ्रो माची आनन्द यहीँनिर हेरौँ त, माची आनन्द भनेको छ। माची आनन्द भनेको चाहिँ नमिल्ने भयो। खसल खोरसिप्सियो कुरा छान्नुहोस्। अब लागौँ हामी खिचुक्साको खिउछिकतिर अथवा रुलतिर लागौँ। यो खिचुक्साको नियम रुलहरू छ, यसमा पढौँ त। खिचुक्सा खिउछिक खोङजी, खोङजी भनेर प्रसारण अथवा एउटा भनौँ न पब्लिक गरेको भन्ने कुरा हो। खिचुक्साको नियम कानुन अथवा रुलहरूलाई चाहिँ पब्लिक गरेको अवस्था छ। के के भनिदिएको छ? खिचुक्सा ने, खिचुक्साभित्र सुल रक्सी हुपियन खुम्जी, हुपियन भनेको चाहिँ धुम्रपान गर्ने अवस्थालाई भन्ने गर्छ। हुपियन सिल भन्छौँ नि हामी, हुपियन सिल भनेको चाहिँ धुम्रपान गर्ने ठाउँ, हुपियन भनेको धुम्रपान, खुम्जी निषेध। यसको ठ्याक्कै फान्देमाल के हुन्छ? खुमयन हुन्छ। खुमयन भनेपछि अब यो हुपियन खुम्जी यो पुरै ठाउँमा यो पुरैलाई हटाएर यो मात्रै लेख्न सकिन्छ, खुमयन लेख्न सकियो, यति गर्दा सकियो। खुमयन धुम्रपान निषेध, हुपियन खुम्जी पनि धुम्रपान निषेधै हो। अनि हान्दारे हानबन एक महिनामा एकपटक खिसुक्सा थे छङ्सो, थे भने ठुलो बृहत छङ्सो सरसफाइ, ठुलो अथवा पुरै खिसुक्सा सरसफाइ भन्ने हो, पुरै होल खिसुक्सा सरसफाइ। सिल्सी भनेर चाहिँ लागू गरिएको छ। मोदु छामसक, जम्मैले के गर्नु पर्यो त? अब छामसक हुनु पर्यो, जम्मैले सहभागी हुनु पर्यो है, याद गर्नुहोस् त। मोदु भने जम्मा जम्मी, अनि त्यसै गरी छामसक भनेको सहभागिता जनाउने कामलाई भन्ने गर्छ। अनि थे छङ्सो भने चाहिँ बृहत सरसफाइ भन्ने हो। खिसुक्सामा चाहिँ अब एक महिनामा एकपटक बृहत सरसफाइ गर्नैपर्छ। नर्मली हरेक दिन सरसफाइ गर्नै पर्ने हुन्छ, हरेक दिन गर्नुपर्छ, डे बाई डे एक हप्तामा लगातार 7 दिन सरसफाइ गर्नुपर्छ। आफ्नो कोठा सरसफाइदेखि लिएर आफ्नो आफ्नो पालोमा दुईजना चारजना मिलेर चाहिँ यसो पालो जस्तै शुक्रबारदेखि सोमबारदेखि शुक्रबारसम्म एकजनाको पालो, त्यसै अर्को शुक्रबार सोमबारदेखि शुक्रबार अर्कोजनाको पालो, मान्छे बढी छ भने दुईजना तिनजना मिलेर पनि गर्नु सरसफाइ गर्ने, हामी त्यही गर्थ्यौँ। अनि आफ्नो आफ्नो रोटेसनमा मजाले चाहिँ सरसफाइ गरिराख्नु पर्ने हुन्छ। 10 वर्ष 20 वर्ष पुरानो त्यो कोठामा भएको सामान पनि भर्खरै किने जस्तो लाग्छ कि त्यो ठाउँमा भएको जस्तै फ्रिजहरू छन्, दराजहरू छन्, अनि त्यसै गरी भनौँ क्याबिनेटहरू छन्, त्यो डेली सफाइ गर्नुपर्ने हुनाले चाहिँ 5, 6, 10, 12 वर्ष पुराना क्याबिनेटहरू पनि हामी चाहिँ एकदमै चकाचक देखिने हुन्छन्। ल, खिचुक्सा थे छङ्सो चाहिँ एकचोटि गर्छ, सबै मिलेर गर्नुपर्ने हुन्छ। अनि अर्को छ सिक्ताङेस योरिहान हुए, सिक्ताङमा चाहिँ खाना पकाइसके पछाडि चाहिँ अनिवार्य रूपमा फान्दुसी अनिवार्य रूपमा सलगजी हालगत, सलगजी गर्नुपर्ने कुरा अथवा भाँडा धुनुपर्ने कुरा भन्ने, सलगजी हाल्दा भाँडा धुने हो। अनि अर्को छ ह्युगेसिरेस, आराम गर्ने ठाउँमा त आराम गर्ने कोठा, एउटा ह्युगेसिर हुन्छ, रेस्ट अथवा भनौँ न एउटा चाहिँ आराम गर्ने कोठालाई भन्ने हो। टेलिभिजन चाहिँ लिभिङ रुम भन्छौँ जस्तै हामी हल। टेलिभिजन सिछङ भनेर चाहिँ हेर्ने हो है, याद गर्नु, टेलिभिजन सिछङ हाँदा टिभी हेर्नु भनेको, टिभी वाच गर्ने, सिछङ भनेर चाहिँ मुभीहरू हेर्नु, टिभी हेर्नु, त्यसै गरी लाइभ कन्सर्ट हेर्ने कामलाई सिछङ भन्छौँ हामी। अनि त्यो हेरिसके पछाडि चाहिँ अनिवार्य रूपमा छनवन कुलगत भन्छ, छनवन अथवा पावर सकेट अफ गर्ने कुरा, मेन पावर सप्लाई अफ गर्ने कुरा भयो। अब यहाँ एउटा सानो इन्फर्मेसन लेखिदिएको, यही हो मेन इन्फर्मेसन भनेको। अब हामी चाहिँ यस्ता खालका प्रश्नहरूमा के गर्नुपर्छ भनेपछि त्यो ब्राकेटभित्र लेखेको कुराहरूलाई धेरैभन्दा धेरै फोकस गर्नुपर्ने, सानो लेखा हुन्छ त्यही हुन्छ मेन कुरा पनि। के लेखिदिएको छ त? युगेशिरन आराम गर्ने कोठा चाहिँ इहिप्सा सिगान 24 घन्टा इयोङ खानुङ भनेको छ। जहिले पनि हामी रेस्ट रुम अथवा त्यो अब लिभिङ रुमलाई चाहिँ मजाले प्रयोग गर्न सक्छौँ, त्यसमा कुनै पनि रोकटोक छैन, नियम चाहिँ लागेको छैन, जहिले पनि मजाले त्यसमा गएर टिभी हेर्न सक्ने भयो, त्यसमा गएर चाहिँ आराम गर्न सकिने भयो। नर्मली हाम्रो राति 10-11 बजीसम्म मात्रै हुन्छ युगेसिल प्रयोग गर्नुपर्ने। यसमा के भनिदिएको छ भने चाहिँ तपाईँ जति बेला जाँदा नि युगेसिलमा आराम गर्न सक्नुहुन्छ भनेको भयो। ल, यति बुझिसके पछाडि अब लागौँ हामी अप्सनतिर। अप्सनमा के भनेको छ? युगेसी रहेछ आराम गर्ने कोठामा चाहिँ फाङ भनेको चाहिँ फाम भन्नु होला यसलाई चाहिँ फाम नुके राति अबेर हुने गरेर अबेरसम्म टेलिभिजन फोमेन आन्देम निदा राति अबेर गरी राति 12-1 बजी 2 बजीसम्म गरी हुने गरी चाहिँ यस्तो अवस्थासम्म पनि यस्तो समयमा यस्तो समय हुने गरी पनि हामी चाहिँ टिभी हेर्न सकिन्न अथवा टिभी हेर्नै मिल्दैन भन्ने कुरा गरेको छ। जस्तै अब टिभी हेर्न मन लाग्यो, तपाईँ 2 बजी राति हलमा जानुभयो, मजाले टिभी चलाउनु भयो, त्यो नगर भन्ने कुरा भयो। अब यसमा हामीले चाहिँ हेर्नुपर्ने कुरा के छ भनेपछि नमिल्ने कुरा छान्नु पर्यो। यो खिसुक्साको नियमसँग नमिल्ने कुरा छान्नुपर्ने हुनाले यो अप्सनले के भनिदिएको छ? युगेसिलमा चाहिँ राति फार्म नभइकन फाङ यहाँ भएको छ है, फार्म हुनुपर्ने है। राति अबेर हुने गरी टिभी अथवा टेलिभिजन फोमेन हान्दै हो अथवा राति चाहिँ ढिला गरी टिभी हेर्न मिल्दैन भन्ने कुरा, टिभी हेऱ्यो भने हुँदैन भन्छ। यसले के भनेको छ? 24 घन्टा युगेसिलको प्रयोग गर्न सकिन्छ। यो जस्ट योभन्दा उल्टो भयो कि भएन? यहाँ चाहिँ टिभी हेर्न सकिन्छ भन्छ, यहाँ चाहिँ टिभी हेऱ्यो भने हुँदैन भन्ने कुरा गरेको छ। योसँग नमिल्ने कुरा यही त भयो नि, किन चाहिए पनि नमिल्ने कुरा हो। यो जवाब सही भयो। अरू हेरौँ। अनि थाम्बेरुल पिउर्याम्यान यदि चुरोट पिउने विचार छ भने खिसुक्सा फाक्रो नागाया हाम्दा। खिसुक्सा भित्र चाहिँ चुरोट पिउन मिल्दैन भन्ने कुरा गरेको छ। चुरोट पिउनको लागि बाहिरै जानु त पर्ला नि हैन। भनेपछि यो चाहिँ सही जवाब भयो। सही जवाब भनेपछि यो खिसुक्सा क्युचिकसँग मिलेको भयो। हामीलाई नमिल्ने कुरा चाहियो, नमिल्ने हुनाले यो गलत छ। अनि अर्को के छ? योरिरुल हान हुए खाना बनाइसके पछाडि केकुथागे छङ्नी हेया हाम्दा, सफा गरी चाहिँ छङ्नी गर्नुपर्छ भन्छ। भनेपछि खाना पकाइसके पछाडि त सलगजी गर भन्ने कुरा छ नि त हैन। सिक्तामा खाना पकायो भने चाहिँ सलगजी गर्नुपर्ने यहाँ लेखेको छ। हेरौँ त, सिक्ताङ चाहिँ योरी हान हुए फानदुसी सलगजी हाल कत भनेको छ भनेपछि सरसफाइ गर्ने कुरा भयो नि त। छङ्नी छङ्दो पनि त्यही त हो नि, भाँडाकुँडाहरू सट्ट गरी सफा गर्ने कुरालाई चाहिँ छङ्नी छङ्दो, अब भनौँ त्यो व्यवस्थापन गर्ने कुरा ल छङ्नी छङ्दो भन्ने हो। सलगजी भन्यो भने भाँडा धुने काम भयो। यो भाँडा धुनु र छङ्नी छङ्दोङ चाहिँ भान्सा कोठाको लागि सिक्ताङको लागि उस्तै कुरा हुन्छ, यो पनि मिल्छ। भनेपछि यसमा यो दुईवटा जवाब सही भयो। कुन कुन जवाब सही दिएको छ यसमा? यो पनि सही छ, यो पनि सही छ। तेस्रो नम्बरमा हेरौँ त, खिसुक्सा थे छङ्सोरुल हालते मोदु वाया हान्दा, सबैले आउनुपर्छ भनेपछि यो पनि सही जवाब भयो। यो नमिल्ने जवाब भयो। भनेपछि सही जवाब के भयो त? अहिले क्वेसनको लागि टिक लाउनु पर्ने क्वेसन के भयो त? टिक लाउनु पर्ने क्वेसन चाहिँ एक नम्बर भयो, किनभने नमिल्ने कुरा चाहियो हो नि। भनेपछि यसको सही जवाब चाहिँ एक नम्बरै हुन्छ। यो तिनवटा योसँग मिल्छ, योसँग नमिल्ने खालको जवाब एक नम्बरमा भएको हुनाले सही जवाब एक नम्बर। ल लागौँ हामी क्वेसन नम्बर 13मा। एकदमै इम्पोर्टेन्ट खालको प्रश्न रहेको छ, हेरौँ त एकछिन। प्रश्न हेर्नुभन्दा पहिला हामीले प्रश्न पढ्नु पर्यो। के लेखिदिएको छ? थाम सुपर मार्केट यङसुजुङे थेहान। सुपर मार्केटको बिलको बारेमा, यङसुजुङ भने बिललाई भन्ने गर्छ है। सामान किनिसके पछाडि हामीले एउटा बिल पाउने गर्छौँ, त्यो बिललाई चाहिँ यङसुजुङ भन्ने हो। यो बिल हो, कुनै सामान किन्या होला, त्यो सामान किने पछाडि उसले पाएको बिल छ। यो बिलको बारेमा सलमेङरो व्याख्या गरिएकोमा चाहिँ मान्नन खसुल मौसमनिका मिल्ने कुरा छान्नुहोस् हुन्छ। अब चाहिँ मिल्ने कुरा चाहियो है। के भनिदिएको छ हेरौँ त, यङो सुपर मार्केट, सुपर मार्केटको नाम के रहेछ त? यङो भन्ने रहेछ। 2025 10 महिना 9 गते खुम भने मैले अघि नै भनेको थिएँ, कोष्ठभित्र राखेको कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। खुम भने चाहिँ सुन हो, हो त होइन नि, शुक्रबार सुनलाई पनि भन्ने गर्छ। 11 बजेर 15 मिनटमा उसले यो बिल पाएको हो। अनि फान्मेजा भने चाहिँ विक्रेता, काउन्टरमा भएको मान्छे, यी यङ हो, बेच्ने मान्छे, सामान बेच्ने मान्छे, बिल दिने मान्छे यङ हो। पाउने मान्छेको कुनै पनि त्यहाँ केही पनि हुँदैन। दिने मान्छेले चाहिँ मैले बिल दिएको भन्ने कुरो प्रमाण यहाँनिर राखिदिएको हुन्छ। यो बिलमा नाम हुन्छ, कति बजे कति मिनट के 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 सबै डेट राखिदिएको हुन्छ। अनि अब हामीले कसले बिल पाएको भन्ने कुरो त्यहाँ हुँदैन। साङफुम सामान खागे प्रति 100 ग्राम, याङ भने चाहिँ मात्रा, अनि खुमेक भने चाहिँ मूल्य अथवा रकमलाई भन्ने, कति पैसा हामीले तिर्नुपर्ने त्यो रकमलाई चाहिँ खुमेक भन्ने, अथवा तिर्नुपर्ने नभइकन पाउनुपर्ने जे जस्तो रकमलाई भनेको खुमेक, एमाउन्टलाई भन्ने गर्छ, एमाउन्ट। फसत च्याउलाई भन्ने, 3000 कतिको 100 ग्रामको 3000 भनेपछि कति भयो त? अब 30,000को 1 केजी भयो। 100 ग्रामको 3000 पर्दो रहेछ भनेपछि नेपालीको कन्भर्ट गर्ने भनेपछि 300 रुपियाँ नेपाली भयो नि त। 300 रुपियाँ नेपालीको चाहिँ 100 ग्राम च्याउ। च्याउ साह्रै महँगो हुन्छ कोरियामा, विभिन्न भेराइटी हुन्छन् च्याउको पनि। अनि अब यसलाई चाहिँ हामी 1 केजी किन्नको लागि चाहिँ कति तिर्नु पर्ला त? 30,000 भनेपछि झन्डै नेपाली 3000 पर्ने भयो 1 केजी च्याउको मूल्य। हेरौँ त कति महँगो। याङ उसले चाहिँ 200 ग्राम किनेको रहेछ, 200 ग्रामको मूल्य 6000 वन भयो। अनि अर्को छ सुक्काक भनेको छ। सुक्कात भनेको कस्तो भने चाहिँ ठ्याक्कै चाहिँ धनियाँ जस्तै देखिन्छ, तितो हुन्छ, ठ्याक्कै हामी चाहिँ यसलाई तितेपाती भन्ने गर्छौँ है। तितेपाती यो पनि कोरियामा अत्याधिक खाने गर्छ, तितेपाती भन्छ ठ्याक्कै। कतिले सुन्नु भएको छ तितेपाती? सुन्नु भएको छ ठिकै छ, नत्र चाहिँ म यहाँ देखाउँछु एकैछिन हेर्नु होला है। यो चाहिँ तितेपाती हो, यसलाई सुक्खात भन्ने गर्छ। हेरौँ, ठ्याक्कै तितेपाती धनियाँ जस्तै देखिन्छ अनि सुगन्धित हुन्छ। तरकारीमा हाल्दाखेरि भनौँ झोलमा, अक्सर झोलमा हाल्ने गर्छ यसलाई। चिगी बनाउने बेला जस्तै खिम्ची चिगी अनि त्यसै गरी अन्य अन्य चिगीहरू बनाउने बेला चाहिँ यसलाई अलिकति मिसाएको हुन्छ, टेस्टी भन्दा पनि सुगन्ध दिने गर्छ र तितो चाहिँ तितो हुन्छ। हस्, यत्तिकै हो। अब हामी हेरौँ एकैछिन सुक्खातमा पुगेका छौँ हामी। सुक्खाक भने तितेपाती 2000 वनको 100 ग्राम पर्दो रहेछ यसको मूल्य। उसले चाहिँ 500 ग्राम चाहिँ किनेको छ, आधी केजी किनेको रहेछ। आधी केजीको मूल्य कति भयो त? 10,000 कोरियन वन। उसले हाफ के भने जम्मा जम्मी 16,000, जम्मा जम्मी कति पैसा तिर्नुपर्ने रहेछ? 10,000 र 6,000 गरी 16,000 वन तिर्नु पर्यो। उसले फान्नुन थोन पाएको पैसा कति?
यो मान्छेले पाएको पैसा होइन है, कसले पाएको पैसा हो त? यो काउन्टरवालाले पाएको पैसा हो 20,000। भनेपछि मान्छेले तिरेको पैसा, कस्टमरले तिरेको पैसा 20,000। यो फादुन थोन भनेर पाएको पैसा, फादुन है पास्टमा छ, फादुन पाएको पैसा 20,000। भनेपछि अब खस्रुम थोन भनेको छ, खस्रुम थोन भन्छ फिर्ता गर्नुपर्ने पैसा, फिर्ती पैसा भनौँ न, अथवा खुद्रा पैसा भन्ने, चेन्ज भन्छ, चेन्ज 4,000 दिनुपर्ने भयो। भनेपछि यो चाहिँ इन्फर्मेसन यहाँ राखिदिएको छ। ल अब हामी एकैछिन अगाडि बढौँ। मिल्ने कुरा छान्नुपर्ने छ है। यसमा चारवटा अप्सन दिएको छ। चार अप्सनमध्ये पहिलो अप्सनमा फेक ग्राम भनेको छ 100 ग्राम, फेक ग्रामे खागेगुन फसती 100 ग्राम मूल्यको जो च्याउ छ, च्याउ चाहिँ सुखरात फोदा के अरे सुखात फोदा, सुखात भनेको चाहिँ त्यो तितेपाती सुखात फोदा थ फिसाम्दा अझ महँगो छ। 100 ग्राम च्याउको मूल्य अथवा च्याउ सुखातभन्दा महँगो छ भन्छ। हेरौँ त, फसत 100 ग्रामको चाहिँ 3000 अनि सुखात के छ 2000 छ भनेपछि फसत के छ त सुखात फोदा फिसाम्दा सुखातभन्दा महँगो छ भन्छ। सही जवाब भयो भन्यो। यो फसत चाहिँ योभन्दा महँगो छ, सही भयो। सेकेन्ड पढौँ हामी। मूलगन्ध सान सारामी सामान किनेको मान्छे चाहिँ इरोमुन नाम चाहिँ इयङ हो, इयङ हो, त्यो त बिल दिने मान्छे त सामान त्यो फानमेजा हो नि त, बेच्ने मान्छे हो, गलत जवाब भयो। तिनमा इसारामन सुखात फोदा फसतुल थमा नि सासुम्दा, यसले चाहिँ यो सुखातभन्दा फसत अझ बढी किनेको छ भन्छ। फसत बढी किने र फसत 200 ग्राम किनेको छ, यो चाहिँ बढी किनेको छ भनेपछि के भयो त? यो गलत जवाब भयो, किनभने यो थोरै छ। फसत बढी किनेको छ भन्छ यसले, फसत थ मानि सासिन्दा भन्छ, फसतलाई अझ बढी किनेको छ भन्छ, गलत जवाब भयो, किनभने सुक्खा चाहिँ उसले 500 ग्राम किनेको छ। अनि चारमा सोफा माखे शेष सान मुलगन खाप्सन हाफ फेस हाफ हापछिदा अथवा हाफ फादा भने जोड्नु जम्मा जम्मी गर्नु भनेको, सगोल गर्नु भनेको साछन वन इम्निदा। सामान किनेको मूल्य जम्मा जम्मी चाहिँ 4000 वन छ। जम्मा जम्मी सामान किनेको मूल्य कति छ? जम्मा जम्मी 16,000 वन छ नि, 4000 वन त खसरुम थोन पो हो, पाएको पैसा हो भनेपछि यो पनि के भयो त? गलत जवाब भयो। सही जवाब चाहिँ नम्बर 1 वाला। ल लागौँ हामी नेक्स्ट क्वेसनमा, जो चाहिँ क्वेसन नम्बर 14 मा आइपुगेका छौँ हामी। एकदमै महत्त्वपूर्ण खालको प्रश्न यहाँ पनि रहेको छ, हेरौँ है, एकदमै ध्यान दिएर हेर्नु होला, साह्रै महत्त्वपूर्ण खालको प्रश्न छ। लेखिदिएको के छ माथि? थाम खुन्मु इमगुम फ्यो, खुन्मु इमगुम फ्यो भनेको चाहिँ कामको ज्यालाको फ्यो भने पर्चा जस्तै सम्झ्यौँ हामी। थेहान बारेमा सल्म्यङरो माची आनन्द गर्छु, माची आन नमिल्ने कुरा छान्नुहोस्। अब यो चाहिँ खुन्मु इमगुमको फ्यो भनेपछि ठ्याक्कै तलब सिट भनिदिन सकिन्छ है, तलब सिट भन्दा नि भइहाल्यो। तलब सिटको बारेमा चाहिँ नमिल्ने कुरा छान्नुपर्नेछ। के लेखेको छ पहिला मजाले पढौँ। खुन्मु इमगुम फ्यो तलब सिट अथवा तलब विवरणको एउटा पर्चा। खिबोन इमगुम भन्छ। खिबोन इमगुम भनेको बेसिक तलबलाई भनेको। सिगान्दान 1 घन्टाको युग छनवन 6000 वन, 1 घन्टा सिगान्दान भने प्रति घन्टा हो, युग छनवन भन्छ, प्रति घन्टाको 6000 कोरियन वन भयो। अब विषयको बारेमा हेरौँ। नियम भनेको छ विषय, यहाँ चाहिँ सिगान्दाङ भन्छ प्रति घन्टा, इमगुम भनेको ज्याला। कुन विषय छ? फ्याङ्गिल, सोमबारदेखि शुक्रबारको अवधि। यन्जाङ खुन्मु, फ्याङ्गिलमा चाहिँ यन्जाङ खुन्मु 8 घन्टा भन्दा बढी, छोग्गा भन्दा बढी, छोग्गा र इसाङ, इसाङ भनेपछि भन्दा बढी, छोग्गा भने पनि भन्दा बढी हो। छोग्गा भनेपछि अब यो 8 घन्टा हुन्छ, अब 8 घन्टालाई छोड्ने 9 घन्टा 10 घन्टा 11 घन्टा होला इसाङ भन्छ भनेपछि अब 8 घन्टा प्लस हुन्छ त्यसमा। यन्जाङ खुन्मु यदि 8 घन्टा बढी गऱ्यो भनेपछि 9000 वन चाहिँ पाउँछ अरे, 1 घन्टाको 9000 वन पाउँछ। भनेपछि उसले नर्मली मानौ बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म 8 घन्टा काम गर्छ, त्यस पछाडि चाहिँ अब 6देखि 7, ल मानौ 6देखि 8 गऱ्यो भनौँ न, 6देखि 8 गर्दाखेरि चाहिँ अब उसले 1 घन्टाको 9000 वन पाउँछ। नर्मली 6000 थियो। त्यसै पनि हामीले बुझ्ने कुरा के हुन्छ भने चाहिँ एउटा सानो जानकारी बुझिराखौँ हामी। फ्याङ्गिलमा, यो फ्याङ्गिलमा चाहिँ यन्जाङ खुन्मु गर्दा 1.5 गुणा बढी पाउँछ, 150 गुणाले अथवा 1.5 गुणाले पाउने गर्छ। अब 6000को 1.5 कति हुन्छ त? 9000 हुने स्वभाव भइहाल्यो नि होइन, यन्जाङ गर्दा है फेरि। अनि यही फ्याङ्गिलमा उसले यागान गर्छ भनेपछि, यागान खुन्मु गर्छ भनेपछि, यागान खुन्मु भनेपछि तपाईँको राति 10 बजीदेखि बिहान 6 बजीको बिचको कामलाई भन्ने हो। यति गर्दा उसले चाहिँ 2 गुणा बढीले पैसा पाउँछ भनेपछि 6000को 12,000 पाउने भयो 1 घन्टाको। 10 प्लसमा यदि उसले काम गर्यो भनेपछि 1 घन्टाको 12,000 पाउँछ, डबल पाउने गर्छ। यो कुरा जानकारीको लागि राखिराख्दा बेटर हुन्छ। अनि त्यसै गरी युइलको कुरा छ। युइलमा के हुन्छ भने चाहिँ नर्मल काम गर्दाखेरि 8 घन्टाको काम गर्दाखेरि चाहिँ 1.5 गुणाले पैसा पाउने भयो 8 घन्टाको मात्रै। अनि यसमा उसले यन्जाङ गर्छ, यन्जाङ गर्छ 8 घन्टा प्लस यदि काम गर्छ, बेलुका 6 बजीसम्म काम गर्यो, अनि त्यस पछाडि चाहिँ 6 बजीभन्दा पनि उसले थप काम गरिदियो, 10 बजीभन्दा यताको काम, राति 6 बजीभन्दा उताको काम, यो बिचमा यदि काम गर्छ भने 2 गुणाले पैसा पाउँछ, डबल पैसा, यन्जाङमा चाहिँ डबल पैसा पाउँछ। अनि यसमा पनि उसले यदि यागान गरिदियो भनेपछि, यागान खुन्मु गर्यो भनेपछि है, यागान मात्रै नभई यागानको समयमा खुन्मु हानिदियो भने उसले राति 10 बजीदेखि बिहान 6 बजीको कामलाई भन्ने यस्तो यो युइलमा यदि काम गर्यो भने उसले चाहिँ 2.5 को दरले पाउने गर्छ, तर अक्सर धेरै कम हुन्छ यो सम्भावना। बिदाको दिनमा पनि यसरी राति राति काम चाहिँ गर्न इलिगल जस्तो हुन्छ, खासै गराउँदैन, धेरै कम गराउँछ, तर गरिहालेपछि यति धेरै पैसा आउँछ। एकदमै व्यस्त भएको अवस्थामा चाहिँ अब गर्छन्, एडजस्ट गरिहाल्छन्, पैसा पाउने सिस्टम चाहिँ यो हो। यी सबै कुरा 6000लाई चाहिँ हामीले घन्टे ज्याला नर्मल 6000 भनेपछि अब यन्जाङ गर्दाखेरि चाहिँ 6 डेढ 9000 भयो, अनि फ्याङ्गिलमा यन्जाङ गर्दाखेरि चाहिँ 6 दुना 12,000 भयो, के अरे फ्याङ्गिलमा होइन कि उतापट्टि भनौँ न चुमालमा अथवा युइलमा, फ्याङ्गिलमा यागान गर्दाखेरि चाहिँ डबल पाउने भयो, फ्याङ्गिलमा यन्जाङ गर्दाखेरि 1.5 गुणाको दरले पैसा पाउने गर्छ। त्यही कुरा उतापट्टि अब युइलमा 1.5 गुणाबाट सुरु हुने भयो, 1.5, 2 र 2.5 हुन्छ। ल यत्तिकै छोडौँ यसलाई, अब हामी पढ्दै गरौँ। फ्याङ्गिलको कुरा भइहाल्यो, यो चाहिँ अब यन्जाङ गर्दाखेरि 8 घन्टाभन्दा बढी काम गर्छ 9000 पाइहाल्यो। अनि त्यसै गरी यागान गर्दाखेरि राति 10देखि 6को बिचमा काम गर्दाखेरि चाहिँ 12,000 डबल पाउँछ यागानमा। अनि युइलको कुरा गर्दाखेरि चाहिँ 8 घन्टाभित्र यिनी भने छ, त्यो भित्र 8 घन्टा नै भनौँ न काम गर्दा 9000, किनभने अब युइलमा काम गर्दा नर्मली 8 घन्टा कामको 1.5 गुणा हुन्छ, 6 डेढ 9 भयो। अनि त्यही कुरा युइलमा पनि उसले चाहिँ मानौ 8 घन्टाभन्दा बढी गर्यो अथवा यन्जाङ गर्यो भनेपछि 2 गुणाको दरले पैसा पाउँछ, जसको कति हुन्छ त यहाँ 12,000 हुन आउँछ। अब यहाँ हेरौँ, यागान खुन्मु फाम यल्सी बुथ सेवेक यशस्वी साई 15,000। यसैमा युइलमा उसले चाहिँ यागान खुन्मु गरिदियो भनेपछि 2.5 गुणाको दरले पैसा पाउने हो नि त, 6लाई 2.5ले गुणा गर्दा 2.5ले गुणा गर्दा 15 हुन्छ, 15,000 त्यही भएर भएको हो। ल यति कुराहरू नर्मली हामीले बुझिराख्यौँ भने सजिलो हुन्छ। अब हामी माथि आनुको चाहिए, नमिल्ने कुरा चाहिएको है, यो अप्सनहरूमध्ये नमिल्ने कुरा चाहिएको फटाफट पढौँ त। 1 नम्बरमा युइल बिदाको दिनको कुरा गर्दाखेरि चाहिँ नाची नै सिगानमा 4 घन्टा मात्रै काम गर्यो भने पनि उसले चाहिँ सिगानदाङ ख छन वनुल फान्नुन्दा पाउँछ, खुसन वन पाउँछ बिदामा। बिदाको दिनमा अब युइल खुनुमा जानु पर्यो, 4 घन्टा मात्रै काम गर्दाखेरि चाहिँ उसले 9000 पाउँछ भन्छ। बिदामा चाहिँ मानौ उसले बिहान 8 बजेदेखि बेलुका 5 अथवा बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म चाहिँ नर्मल काम भयो नि त। यो बिचमा दिनमा दिन हो नि त, यो नात भने दिन हो, यो दिनमा 4 घन्टा मात्रै काम गर्दाखेरि 9000 प्रति घन्टा 9000 पाउने हो, 9000को दरले पाउने हुन्छ। अनि सिगानदाङ भन्ने चाहिँ उसको कस्तो होला त, खुसन वन भन्छ, सही जवाब भयो, किनभने 6000 जो छ उसको चाहिँ 1.5 गुणा दरले माथि लेखेकै छ नि, युइलमा चाहिँ 9000 पाउँछ भन्ने कुरा लेखेको छ नात, अथवा युइलमा चाहिँ दिनमा 8 घन्टाभन्दा 8 घन्टाभित्रको कामलाई चाहिँ उसले गर्दाखेरि 9000 पाउने हो, सही जवाब छ। दुईमा के भनिदिएको छ, युइरे यागान खुन्मु हाल ते सिगानदाङ इमगोमे खाजाङ मुक्ता। बिदाको दिनमा यागान खुन्मु यदि गरिदिन्छ उसले भनेपछि सिगानदाङ सबैभन्दा के छ त बढी हुन्छ भन्छ। यो बिदामा चाहिँ यागान खुन्मु गर्दा अब यो रात 10देखि बिहान 6सम्म काम गर्दा 15,000 हुन्छ, यो पनि सही जवाब छ, सबभन्दा बढी हुन्छ। तिनमा के छ हेरौँ, तिनमा के लेखेको छ, फ्याङ्गिल नाथु सिगान बुथ ने सिगान काजी। फ्याङ्गिलमा सोमबारदेखि शुक्रबारको अवधिमा दिनमा अथवा दिउँसोको काम भनेको त दिनको काम भनेको दिनमा 2 घन्टादेखि 4 घन्टासम्म यदि उसले चाहिँ काम गर्यो भने सिगानमा युक्छन वन फान्दा। फ्याङ्गिलमा चाहिँ 2देखि 4 घन्टा यदि उसले काम गर्छ भने घन्टाको युक्छन वन पाउँछ, 6000 वन पाउँछ भन्छ। यो पनि के देखियो त, सही देखियो नि होइन। फ्याङ्गिलमा त 6000 वनै हुने हो सिगानदान। अनि फ्याङ्गिल फाम यदलसी बुथ थु सिगान थ खुन्मु हाम्यान। हेरौँ त, फ्याङ्गिलमा सोमबारदेखि शुक्रबारको अवधिमा राति 8 बजेदेखि लिएर 2 घन्टा थप काम यदि गर्छ, 10 बजीसम्म काम गर्छ भनेपछि 8देखि 10सम्म यदि काम गर्छ राति भने खुन्मु हामेन सिगानदाङ मान इछन वनल फान्नन्दा 12,000 वन पाउँछ। 12,000 वन पाउँछ त उसले फ्याङ्गिलमा 12,000 वन पाउँछ राति 8देखि 10मा काम गर्दाखेरि अथवा 8 पछाडि चाहिँ 10 बजीसम्म काम गर्दा 2 घन्टा काम गर्दा उसले 12,000 वन पाउँछ त? पाउँदैन नि, किनभने फ्याङ्गिलमा त नर्मली 6000 घन्टाको 8 घन्टाको हुन्छ, 8 घन्टाभन्दा थप यदि काम गर्छ भने 1.5 गुणा पाउँछ, उहाँ लेखेकै छ 9000 पाउँछ भन्ने कुरा। यो 6 डेढ 1.5 गरे चाहिँ 9000 हुने हो। यो त 12,000 त उसले चाहिँ यागान खुन्मु गरेपछि पो पाउने हो त। भनेपछि यो जवाब चाहिँ के भयो त यसमा गलत भयो, हामीलाई चाहिएको पनि गलतै जवाब हो। अब यो क्वेसनको लागि सही जवाब पनि यही भयो। ल यत्तिकै गर्दा हामी अलिकति अगाडि बढौँ, यदि बुझिएन भने चाहिँ मजाले यो भिडियो 2-3 चोटि हेर्नुहोला।
है। अब लागौँ हामी 15 नम्बर प्रश्न। 15 देखि 16 मा थामखुल इगो नियोङवा खाजाङ आलमाजन कसल कोर्सिप्सियो सबभन्दा मिल्ने कुरा छान्न भन्छ। ल अब लागौँ ठुला ठुला प्याराग्राफहरूलाई छोटो तरिकाले बुझ्न कसरी सकिन्छ, छोटो तरिकाले सल्भ कसरी गर्ने, थोरै मात्रै बुझ्दा भइहाल्छ। अब कसैलाई पनि भनौँ न धेरै जसो साथीहरूलाई चाहिँ प्रत्येक मिनिङहरू थाहा नहुन सक्छन्। एउटा यस्ता जति जति ठुला खालका प्याराग्राफ आउँछन् त्यति त्यति सरल तरिकाले हामी पढ्छौँ, त्यति त्यति छोटो तरिकाले चाहिँ हामी आन्सर पत्ता लगाउनु पर्ने हुन्छ। सजिला हुन्छन्, एकदमै सजिला हुन्छन् यी कुराहरू, मात्र ट्रिक चाहिने हो हामीलाई। ट्रिक हेरौँ त, ठुला ठुला प्याराग्राफलाई चाहिँ सरल तरिकाले बुझ्ने खालका ट्रिकहरू। यसमा यिनीहरूको मिनिङ थाहा नभए पनि काम चल्ने, कुनै बिचमा अड्किने खालका मिनिङ हुन्छन्, त्यो नहुँदा पनि चल्ने खालका ट्रिपहरू कस्ता हुन्छन् हेरौँ। अब यो पढौँ 15 नम्बर प्रश्न। 15मा खिम्चीको बारेमा दिएको छ। खिम्ची जुन कोरियन खिम्ची भने चाहिँ अचारलाई भन्ने, एउटा फेसुको पातबाट बनाउने हो। खिम्ची चाहिँ हाङ्गुकी कोरियाको छन्थोङ फार्यो उम्सीको हो। छन्थोङ भने परम्परागत, फार्यो उम्सिक भनेको चाहिँ यो रूपान्तर गरी बनाएको खाना भन्ने, जस्तै अब दुधलाई चाहिँ राखेर त्यो दुधबाट दही बन्छ, दहीबाट मोही बन्छ, यसरी चाहिँ रूपान्तर गरेर बनाएको खाना। यो खिम्ची फेसुबाट बन्ने हुन्छ। फेसुको पातलाई ओइल्याउने, त्यसमा नुन हाल्ने, मसला हाल्ने, त्योबाट अचार बनाउने। अनि यसरी बनाएको कन्भर्टेड खाना अथवा फर्मेन्टेड खाना भन्ने गर्छ, रूपान्तर गरेर बनाएको खानालाई भन्ने हो फार्यो उम्सिक। फार्यो उम्सिक रो फेछु वा थायाङान, फेछु भने चाहिँ चाइनिज बन्दकोपी र त्योसँग चाहिँ विभिन्न खालका याङन्यङ र मसलाको रूपमा, याङन्यङ भने मसला हो, मसलाको रूपमा मान्दु र चिम्दा बनाइन्छ भन्छ। विभिन्न खालका मसलाको रूप मसला हालेर त्यसमा भनौँ न फेसुलाई फेसुसँग चाहिँ मसलाहरू हालेर बनाइने गरिन्छ। यत्तिकै बुझौँ हामी यो लामो प्याराग्राफ चाहिँ सर्टकट तरिकाले कसरी बुझ्ने। खिम्चीको कुरा गरेको छ पहिलो लाइनमा, यहाँदेखि यहाँसम्म चाहिँ एउटा पहिलो लाइनमा के गरिदिएको छ, खिम्ची परम्परागत फार्यो उम्सिक हो, रूपान्तरित खाना हो, त्यो फेछुमा विभिन्न खालका मसलाहरू हालेर बनाइन्छ, यति कुरा बुझ्नु पर्यो। अनि अब अर्को लाइन हेरौँ, हाङ्गो किन्दुरी कोरियनहरूले चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा खिम्चीहरू हाङसाङ, खिम्चीलाई जहिले पनि ख्यथुरिदा भने चाहिँ मिक्स गर्नु, हाल्नु, खन्याउनु अथवा त्यसमा भनौँ न मिसाउनु भनेको मक्सुन्दा खान्छन्। कसरी बुझ्नु पर्यो, कोरियनहरू चाहिँ खाना खाने बेलामा खिम्ची पनि खान्छन्, जहिले पनि खान्छन्, यत्तिकै बुझ्दा हुन्छ। दोस्रो लाइनमा त्यो भनेको छ। अनि तेस्रो लाइनमा के भनेको छ, खिम्ची चाहिँ खनगाङे छोन, स्वास्थ्यको लागि राम्रो खालको अथवा राम्रो हुने, युसान ख्युन भन्छ, ख्युन भने चाहिँ ब्याक्टेरियालाई भन्ने हो, युसान ख्युन भने चाहिँ फाइदा गर्ने ब्याक्टेरिया भन्ने, युसान भने चाहिँ युसान भने सम्पत्ति हो नि त, युसान ख्युन भने चाहिँ अब के त नि प्रोफिटेबल अथवा फाइदाजनक, ख्युन भने ब्याक्टेरिया, फाइदाजनक, यसको अर्थ पनि थाहा तपाईँलाई छैन, केही फरक परेन। फुङ्बु हाय पर्याप्त हुने भएर सोभाए थोमुल छुगो, सोभा भने सबैलाई थाहा हुन्छ पाचक हो, पाचकमा थोमुल छुँदा भने सहायता गर्नु, थोमुल छुगो सहायता दिन्छ। र म्यङ्न्यक, यो चाहिँ म्यन्यक भन्छ, म्यन्यक र र्यक भनेको छ हेरौँ त। र्यक भनेको चाहिँ क्षमतालाई भन्ने गर्छ, जस्तै अब नुङर्यक भन्ने गर्छ, त्यसै गरी नुङर्यक भन्ने गर्छ पढाएको छौँ हामीले, त्यसै सिल्यक भन्ने गर्छ दक्षतालाई भन्ने गर्छ। अनि कुल मिलाएर चाहिँ म्यन्यक र्यक भनेको चाहिँ एउटा एक खालको फाइदा, यसमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता भन्ने हो खासमा। एउटा जे भए पनि एउटा रोग प्रतिरोधात्मक क्षमतालाई भन्ने, यक भनेको चाहिँ क्षमता हो भन्ने कुरा बुझ्नु पर्यो, सहायता दिन्छ। र अब यो चाहिँ एउटा क्षमतालाई नोफिनुन योगवागा इस्सुम्दा, यो योगवा भनेको चाहिँ प्रभावकारितालाई भनेको चाहिँ भनौँ न एउटा उच्च खालको प्रभाव, एउटा दक्षता अथवा क्षमताको उच्च खालको प्रभावकारिता छ भन्ने एउटा पोजिटिभ फ्याक्टर बुझ्नु पऱ्यो नि त होइन। यो खिम्चीमा चाहिँ अब नर्मली बुझ्न सक्यो भने ठिकै भयो, नत्र एक खालको चाहिँ यो र्यक भनेको चाहिँ क्षमता कुनै एउटा प्रभाव, उच्च प्रभावकारी क्षमता यसमा छ भन्ने यति मात्रै बुझ्दा नि काम चलिहाल्छ। अब नर्मली हामीले डिटेलमा बुझ्नुको लागि चाहिँ सबै मिनिङ हुँदा राम्रो, परीक्षाको दृष्टिकोणले यसमा दुई चारवटा मिनिङ याद नहुँदा पनि केही फरक पर्ने, किनभनेपछि प्याराग्राफ त्यस्तै हुन्छन्, अलिअलि बुझ्दाखेरि काम चलिहाल्छ। जस्तै यहाँदेखि हेर्दाखेरि चाहिँ खिम चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो खालको छ, यो युसान क्युनको अर्थ नबुझ्दा पनि केही फरक पर्ने। जस्तै अब स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो खालको यसमा डडट छ, पर्याप्त हुन्छ र पाचन प्रणालीमा चाहिँ सहयोग गर्छ। सहयोग दिनुका साथसाथै त्यसै गरी अब रोग प्रतिरोधात्मक क्षमतालाई भन्ने गरी यसमा पनि उच्च प्रभावकारिता अथवा उच्च प्रभावकारी रहेको हुन्छ, अथवा कुनै एउटा क्षमतामा दक्षताको लागि चाहिँ उच्च प्रभावकारिता हुन्छ। यति मात्रै बुझ्दा नि काम चलिहाल्यो, किनभने पोजिटिभ फ्याक्ट हो भन्ने कुरा बुझिन्छ। छैगुनेनुन अब अहिलेको समय चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा खिम्चीको इङ्गिगा यति बुझ्दा नि भयो, विश्वव्यापी रूपमा चाहिँ लोकप्रिय रहेछ भन्ने कुरा बुझियो नि होइन। नोफा अब यो नोप्ता भने उच्च हुनु हो, अब लोकप्रियता बढ्दै गएको छ र भन्ने कुरा हो यसको अर्थ।
मानुन नारायसदो नारायस धेरै खालका देशहरूमा चाहिँ थायाङन विभिन्न खालका खिम्ची योरीका खेबाल थेगो इसुम्दा। विभिन्न खालका देशहरूमा चाहिँ विभिन्न यस्ता भनौँ न विभिन्न खालका खिम्चीहरू धेरैवटा देशहरूमा विभिन्न खालका खिम्चीहरू योरीका खेबाल खिम्ची पकाउने कामको विकास चाहिँ भइरहेको छ भन्ने हो। अब जम्मै प्याराग्राफको पुरै हुबहु अर्थ नबुझ्दा नि काम चलिहाल्यो नि त। मुख्य मुख्य कुराहरू बुझ्नु पऱ्यो कि हामीले। मुख्य मुख्य कुराहरू के बुझ्नु पऱ्यो? पहिलो लाइनमा के भनिदिएको छ? खिम्ची चाहिँ कोरियाको परम्परागत एउटा यो फार्यो उम्सिक हो भन्छ। फार्यो उम्सिक पनि काम यो छैन, यो मिनिङ बुझिराख्नुपर्ने छैन। कुल मिलाएर परम्परागत एउटा खाना हो, खानाको रूपमा चाहिँ प्रयोग गर्ने हो। र त्यो चाहिँ फेसबाट बनेको हुन्छ र फेसमा चाहिँ विभिन्न खालका मसलाहरू हालिदिएको हुन्छ, यत्तिकै बुझ्दा भयो। अर्को कुरा चाहिँ कोरियनहरूले चाहिँ शिक्षा गर्ने बेलामा जहिले पनि खिम्ची खान्छन्। खिम्ची ख्यथुरिँदा त्यो थाहा नभए पनि फरक परेन, मिक्स गरेर खाने हुन्छन् अथवा खिम्ची खान्छन् नै भन्ने कुरा बुझ्नु पऱ्यो। दुई दोहोरो लाइनमा त्यो भन्छ। तेस्रो लाइनमा के भनिदिएको छ भने चाहिँ खिम्ची स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो खालको। अब यो युसान ख्युन याद नहुँदा नि केही फरक परेन, याद हुँदा राम्रो भयो, याद छैन भने केही फरक परेन भनेपछि यो एउटा कुनै तत्त्व होला, त्यो चाहिँ पर्याप्त रूपमा हुन्छ र पाचक प्रणालीमा चाहिँ सहयोग गर्छ, यति कुरा नै बुझ्दा भइहाल्यो। अनि अर्को छ मेन्युङ यक भन्छ। अब त्यो रोग प्रतिरोधात्मक क्षमता हो अथवा यो मेन्यक थाहा नभए पनि यो यक भन्ने थाहा हुनु पऱ्यो, नुङरेकबाट बनेको, सिलेकबाट बनेको हो, त्यो कुनै क्षमता चाहिँ बढी हुन्छ र प्रभावकारी हुन्छ भन्ने कुरा यति बुझ्दा नि भयो। दोस्रो लाइनमा त्यो भनेको छ। अनि अहिलेको समयमा चाहिँ विश्वव्यापी रूपमा खिम्ची लोकप्रिय छ र धेरैवटा देशहरूमा चाहिँ यो बनाएर खान्छन्, धेरैवटा देशहरूले चाहिँ यसको पकाउने तरिकाको विकास गर्दै गरेका छन्। कसरी चाहिँ पकाइन्छ यो खिम्ची पकाउने काम चाहिँ अथवा पकाउने कुरालाई चाहिँ विकास गर्दै गएका छन् भन्ने कुरा यसमा भन्न खोजेको छ, त्यही कुरा बुझ्दा हुन्छ। अब लागौँ हामी अप्सनतिर, फटाफट अप्सन पढ्ने। अप्सनमा के भनिदिएको छ? मिल्ने कुरा छान्नुपर्छ। खिम्चिनुन हाङ्गुकी कोरियाको छन्तोङ उम्सिको र छुरो प्राय गरी सालो, साल भने थाहा हुनु पर्यो, साल त बचपनमा पढेकै कुरा हो, चामल हो, चामलद्वारा बनाइन्छ। चामलले बनाइन्छ त खिम्ची बनाइन्न, अरू केही नबुझ, यो यहाँ यो नपढ्दा नि फरक परेन। प्राय गरी चामलद्वारा बन्छ खिम्ची, चामलले बन्छ त फेसोबाट बन्छ। अनि दुईमा खिम्ची चाहिँ खनगाई छोन युसान क्युनी माना स्वास्थ्यको लागि चाहिँ अब छोन युसान क्युनी माना, यो अब यो छोन यो युसान क्युनको अर्थ थाहा छैन भने पनि चलिहाल्यो त, यहाँनिर पुरै हुबहु लेखिदिएको छ। यो स्वास्थ्यको लागि चाहिँ राम्रो खालको अथवा यो स्वास्थ्यको लागि फाइदा गर्ने खालको युसान क्युनी फुङ्गु हादा थाहा छँदैछ, फुङ्गु हादा इनफ हुनु, छुङ्गु हादा पर्याप्त हुनु, अनि चाहिँ पर्याप्त भएर चाहिँ पाचक प्रणालीमा हेल्प गर्छ भन्ने कुरा गरेको छ। यहाँ चाहिँ माना सोआए थोमुल थुम्निदा, सोआए थोमुल थुम्निदा, सोहामा चाहिँ फाइदा गर्छ भन्छ। सही जवाब छ है। जस्ताको त्यस्तै राखिदिएको हुन्छ कि जति ठुलो ठुलो प्याराग्राफ हुन्छ त्यति त्यति सजिलोपना बढ्दै जाने हुन्छ। अनि अर्को छ खिम्चिनुन हाङसाङ जहिले पनि हाङको कुमसिकबा हामके कोरियन खाना सँगसँगै छेगुङ थेजी आन्सुम्दा, छेगुङ गर्दैन भन्छ। जहिले पनि छेगुङ गर्छ नि होइन, जहिले पनि ख्यथुरे मक्सुम्दा भन्ने कुरा गरेको छ नि, जहिले पनि खानासँग मिसाएर खाने हो, यो चाहिँ मिक्स गर्दैन अथवा त्यसले चाहिँ खानासँग सँगै उपलब्ध हुँदैन भन्ने कुरा छ। गलत जवाब भयो। लास्टमा के छ त खिम्चिनुन हाङ्गुकिन्दुरी कोरियन मान्छेहरू चाहिँ शिक्षा हाल्ते मक्ची आनन उम्सिकिम्दा खाने नखाने खाना हो भन्छ, यो पनि गलत भयो। भनेपछि कस्तो सजिलो हेरौँ त, हुबहु टिपेर राखिदिएको हुन्छ भने लामा लामा खालका प्याराग्राफहरूमा चाहिँ तलपट्टिका जो अप्सनहरू हुन्छन् ती अप्सनमा चाहिँ सही जवाब त हुबहु टिपेर राखिदिएको हुन्छ, धेरै सजिलो हुन्छ, आत्तिनु भएन कि हामीले। अब यो यसमा प्र्याक्टिस गरौँ हामी, एउटा 17-16 नम्बर प्रश्नमा प्र्याक्टिस गर्ने गरौँ त, एकैछिन फटाफट हेरौँ त, त्यसमा केही नयाँ कुरा देखिन्छ। ल छानुनमा चाहिँ ख्वासुवनेस, ख्वासुवन भने चाहिँ अब थाहा छँदैछ फलफुलको बगैँचा भन्ने। फलफुलको बगैँचामा इरादाका काम गर्दै गर्दा अब दागाको प्रयोग गरेछ भने अब यो काम गर्ने काम चाहिँ रोकिएको छ, स्टप गरेको छ। थु दाल छन्बुथ 2 महिना पहिलादेखि खागो खोङजाङेस फर्निचर कारखानामा चाहिँ इराको स्थितिमा काम गरिरहेको छु भनेपछि यहाँ दागाको प्रयोग गर्दा ख्वासोनमा इरादाका भन्छ, ख्वासोनमा चाहिँ अब काम रोकिदिएको छ, ख्वासोनमा काम गर्ने काम चाहिँ रोकिएको, स्टप भएको छ, नयाँ काम सुरु हुन्छ। भनेपछि अब खागो खोङजाङमा काम गर्दैछ कहिलेबाट, यो पनि याद गर्नु पर्यो है। प्याराग्राफमा चाहिँ चिन्ने कुरा के छ, मेन कुरा पोइन्ट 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 हेर्नुपर्ने हुन्छ। ख्वासोनमा चाहिँ काम गर्दै गर्दा काम छोड्यो ख्वासोनमा 2 महिना पहिलादेखि, थुदाल छन्बुथ 2 महिना पहिलादेखि उसले चाहिँ खागो खोङजाङमा, यो बुझ्नु पर्यो। अब यो अगाडिको ल्याङठ्याङ लुङठुङ नपर्दा नि फरक पर्दैन। 2 महिना पहिलादेखि चाहिँ अब खागो कारखानामा काम गर्दैछ, पहिलो लाइनको अर्थ त्यो भयो। भनेपछि ख्वासोनमा काम छोडिसकेको छ। अर्को छ खागुरुल छोरी फानुन इरुन हिमदुलजीमान, खागुलाई जोड्ने काम गर्दो रहेछ त्यो मान्छेले, यो पनि बुझियो। त्यो गाह्रो भए तापनि छेमी स्थितिमा रमाइलो चाहिँ छ है। उसको काम के रहेछ भने चाहिँ खागुलाई छोरीप गर्ने काम रहेछ भन्ने कुरा नि बुझियो। यो अघि यहाँ चाहिँ ख्वासु वन ग्वा थाल्ली एउटा सानो ग्रामर छ, नाउन प्लस ग्वा थाल्ली भन्छ, नाउन प्लस ग्वा, धेरैचोटि हाम्रो किताबमा पनि आएको छ। यो सँग फरक भनेको अथवा यो जस्तो नभए भन्नु खोजेको, ख्वासुवनसँग बिल्कुल फरक, ख्वासुवनभन्दा डिफ्रेन्ट। ख्वासुवन फरक अथवा ख्वासवन जस्तो नभइकन यागान खुनमुदो खाकुम हाम्निदा। यहाँ हेरौँ त, ख्वासवन भन्दा बिल्कुल फरक, कहिलेकाहीँ यागान खुन्मु पनि गर्नुपर्दो रहेछ भन्ने कुरा बुझियो। यागान पनि गर्दो रहेछ उसले चाहिँ, रातिको काम पनि गर्दो, 10 देखि 6 को जो पिरियड छ त्यो पिरियडमा पनि काम गर्दो रहेछ भन्छ। भनेपछि योसँग बिल्कुलै फरक। ख्वासवनमा यसो भए त उसले चाहिँ यागान गर्थ्यो होला त? गर्दैन थियो होला, किनभने चाहिँ ख्वासुवनसँग फरक छ। ख्वासुवनमा चाहिँ गर्दैन थियो, यहाँ आएर चाहिँ काम गर्दैछ, यागान काम गर्दैछ भन्ने कुरा बुझियो। अब इबन जुनुन के बुझ्नु पर्यो? दिमागमा के राख्यौँ हामीले? 2 महिना पहिला चाहिँ ऊ ख्वासवनमा काम गर्थ्यो, अब 2 महिनादेखि त्यो 2 महिना पहिले नै छोडिसकेको छ, त्यहाँदेखि लिएर लगातार अहिले चाहिँ ऊ खागु खोङजाङमा काम गर्दैछ, त्यो पनि जोड्ने काम गर्दैछ। भनेपछि अब खागु खोङजाङमा चाहिँ उसले कहिलेकाहीँ यागान पनि गर्छ, जो चाहिँ ख्वासुवनबाट एकदमै ख्वासुवनसँग फरक छ। ख्वासुवनमा चाहिँ थिएन यागान कुन्मु। अब यहाँ हेरौँ त, इबन जुन यो हप्तामा चाहिँ छुमुनी मानास, यो हप्तामा अर्डर धेरै बढेको छ, त्यही भएर चाहिँ इरियो इरेदो आइतबारमा पनि इरेया हामीदा। यसो मतलब चाहिँ अब यो हप्ता चाहिँ के गर्नुपर्ने रहेछ, उसले आइतबारमा पनि काम गर्नुपर्छ। यो हप्तामा मात्रै है, यो हप्तामा आइतबारमा पनि भनेको छ भनेपछि विगतमा गर्थ्यो होला त उसले आइतबारमा काम गर्दैन थियो होला नि, यहीँनिर हो कि बुझ्नुपर्ने। यस्ता कुरा चाहिँ अलिकति दिमागमा लाउनु पर्ने हुन्छ। भनेपछि यो हप्तामा चाहिँ अर्डर बढेको हुनाले आइतबारमा पनि काम गर्नुपर्छ। यो हप्तामा अर्डर बढेको छ र हामी चाहिँ आइतबार पनि काम गर्नुपर्छ भनेपछि विगतमा उसले आइतबार काम नगरेको होला। अब इरी मानुम्यन काम धेरै भयो भने हिमदुलजीमान गाह्रो भए पनि सुदाङन थ फादुसी सस छोसुन्दा, सुदाङ चाहिँ अझ बढी पाउन सक्ने भयो भने चाहिँ राम्रो हुन्छ। ल अब लागौँ हामी अप्सनतिर। इसारामुन यो मान्छे खागु खोङजाङ एस इरहान्जी थु दाल थेसुन्दा, यो मान्छेले चाहिँ खागु खोङजाङमा काम गर्न थालेको, इरहान्जी भनेको छ काम गर्न थालेको अथवा गरेको 2 महिना भइसकेको छ, सही जवाब भयो। इसारामुन मेजु हरेक हप्ता इरे खुनमुरुल हाम्निदा भन्छ, हरेक हप्ताको चाहिँ आइतबारमा काम गर्छ अरे। यहाँ चाहिँ आइतबार पनि काम गर्नुपर्छ, यो हप्तामा काम बढी भएको हुनाले चाहिँ आइतबार पनि काम गर्नुपर्छ भनेको छ। त्यो मेजु गरे हो त उसले होइन नि, भनेपछि यो अप्सन गलत भयो। अनि 3 नम्बरमा इसारामुन ख्वासु भनेछ फामेदो हेसुन्दा भन्छ, ख्वासुवनमा रातमा पनि काम गरेको थियो, एउटा अप्सनले बताउँछ त्यो ख्वासुवन वा थाल्ली, यो ग्रामरले बताउने हो, ख्वासुवन भन्दा बिल्कुल फरक। खागु खोङजाङै छ यागान खुनमुदो खाकुम हाम्निदा, खागु खोङजाङमा रात्रिको काम पनि गर्नुपर्छ अथवा कहिलेकाहीँ गर्छु भनेको छ। भनेपछि यो ग्रामरले के भइदिन्छ, योभन्दा बिल्कुल फरक भयो क्या। ख्वासुवनमा चाहिँ गरिँदथ्यो, अर्को यो अब खागु खोङजाङमा चाहिँ गर्दैछ भनेपछि यो चाहिँ गलत भयो, के अरे यो गलत लगाइदिएको छ। अनि 4 नम्बर पढाउँ त हामी, इसारामोन खागु खोङजाङी छत पञ्चे साबजाङ इम्निदा, धेरै इम्पोर्टेन्ट प्रश्न यो, के अरे लाइन हेरौँ त, धेरै इम्पोर्टेन्ट लाइन। इसारामुन यो मान्छेको चाहिँ खागु खोङजाङ छत पञ्चे पहिलो पटकको साबजाङ, साबजाङ भनेको चाहिँ काम गर्ने ठाउँ अथवा रोजगार गर्ने ठाउँ हो। उसको चाहिँ पहिलो पटकको काम गर्ने ठाउँ भनेको चाहिँ खागु खोङजाङ हो। सही छ? गलत छ, किनभने चाहिँ पहिलो पटकमा पहिलो त उसले चाहिँ उता ख्वासुवनमा पनि काम गरे हो नि त, उसको पहिलो पटकको मानौँ न उसको चाहिँ सबभन्दा पहिला योभन्दा पहिला चाहिँ यहाँ काम गरिसकेको छ। खागु खोङजाङ चाहिँ पहिलो पटकको काम गर्ने स्थल होइन, उसको दोस्रो स्थल भन्दा पनि सकियो अथवा पहिलो होइन भन्दा पनि सकियो, भनेपछि यो गलत जवाब भयो। ल यसको सही जवाब चाहिँ के भयो त? नम्बर 1। लागौँ हामी 17 नम्बर, 17 देखि 18 मा मुअसे थेहे भन्छ, एकदमै इम्पोर्टेन्ट प्रश्न है, धेरैभन्दा धेरै प्यारो अति इम्पोर्टेन्ट प्रश्न पनि हो। यस्ता प्रश्नहरू चाहिँ सजिला हेर्दाखेरि चाहिँ सजिला जस्तो लाग्छन्, तर अलिकति मात्रै दिमाग फुस्कियो भनेपछि यो बिग्रिन्छ। ल हेरौँ, मुअसे थेहे के को बारेमा भने यत्रो पुरै लाइनको एउटा शीर्षक पत्ता लगाउनु पर्नेछ, एउटा सानो टपिक पत्ता लगाउनु पर्नेछ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ शिक्षारुल हाल्ते खाना खाने बेलामा फाप ग्वाख भात र झोल खुरीको साथसाथै फान्सान हाम्के मक्सुन्दा, फान्सान पनि सँगसँगै खाने गर्छन्। कोरियन मान्छेहरू भात खाने बेलामा के अरे खाना खाने बेलामा भातका साथसाथै झोल पनि खान्छन्, फान्सान पनि खाने गर्छन्। तिनवटा भेराइटी खाने गर्छन्, भात, फान्सान र झोल। खुगिना चिकेन झोल अथवा चिकेन झोलै हो, सुप हो। सुखरा कुरो चम्चाले चाहिँ मगको खान्छन् र फान्सानुन साइड डिसहरूलाई चाहिँ छखरा कुरो छिप्प, छिप्प भने च्याप्नु हो, चपस्टिकले चाहिँ च्यापेर मक्सुन्दा खाने गर्छन्। सुखराग्वा छतखराकल सुछरागो फुरुनुन्दे, सुखराक चम्चा र छतखराक चपस्टिकलाई चाहिँ सुछरागो, सु सुत्कराक छ छतखराक सर्टकटमा सुच रागो फुरुनुन्दे भनिन्छ र सुचरुल हानसोने सुचलाई चाहिँ एकै हातले हामके सँगसँगै थुल्को उचालेर सिक्सारुल खाना हामेन आन्थेम निदा। चम्चा चपस्टिकलाई चाहिँ सर्टकटमा चच अथवा सुछ भन्ने गरियो। त्यो दुइटै चम्चा चपस्टिकले एकै हातले खाना खाने बेला चाहिँ सेम हातले उचाएर खायो भने हुँदैन भन्ने कुरा गरेको छ। यसमा के भनिदिएको छ फेरि बुझौँ हामी। भात, झोल र फान्छन सँगसँगै खाने गर्छन्। झोल र सुपलाई चाहिँ चम्चाले खाने र फान्छनहरूलाई चाहिँ उसले चपस्टिकले खाने गर्छ। चपस्टिक च्यापेर खाने भयो। अब चपस्टिक चम्चालाई चाहिँ सर्टकटमा सुछ भन्ने गर्छ अनि सुछलाई चाहिँ एकै हातले उचाएर खायो भने हुँदैन। यत्तिकै हो कि कुरो खाने भनेपछि उसले चाहिँ चम्चा र चपस्टिकको बढीभन्दा बढी प्रयोग चाहिँ कसरी गर्दो रहेछ। भात खाने बेलामा चपस्टिकले खाने, झोल खाने बेलामा चम्चाले खाने, फान्छन खाने बेला चपस्टिकले खाने, चपस्टिकलाई एकै हातले प्रयोग गर्यो भने हुँदैन। यी विविध खालका कुराहरू छन्। चपस्टिक चम्चाले बढी फोकस गरेको हुनाले योरी सुनसह खाना बनाउने क्रम होइन, हाङ्गुक योरी कोरियाको भोजन यो पनि होइन। खालि किनभने चाहिँ यहाँ विभिन्न खालका खानाका नामहरू दिएको छैन, खालि भात झोल र फान्छनको मात्रै कुरा गरेको छ। फान्छान छेर्यो भन्छ, फान्छानको सामग्रीहरू, फान्छान के के हुन् विभिन्न खालका नामहरू राखिदिएको छैन। अब जस्तै माछा, अन्डा, मासु, त्यसै गरी खिम्ची भयो, त्यसै गरी अन्य अन्य खालका मेटेरियलको नाम बढीभन्दा बढी फोकस गर्थ्यो, यो सही जवाब हुन्थ्यो। अनि सुछ सायङ भन्छ, चम्चा र चपस्टिकको प्रयोग बढीभन्दा बढी चाहिँ यसकै बारेमा चाहिँ यहाँ दिएको हुनाले यो सही जवाब यसको चाहिँ 4 नम्बर हुने हो। किन हुने भने चाहिँ भात के अरे फान्सालाई चाहिँ चपस्टिकले खाने, अनि झोल र सुपलाई चाहिँ चम्चाले खाने, अनि दुइटैको चम्चा र चपस्टिकको प्रयोग चाहिँ एकै हातमा नगर्ने भन्ने कुरा गरेको हुनाले ती चम्चा र चपस्टिक प्रयोगको बारेमा चाहिँ यो सेन्टेन्स, यो प्याराग्राफको चाहिँ निचोड यही हुन्छ कि चम्चा र चपस्टिकको प्रयोगको बारेमा हुने गर्छ। ल यत्तिकैमा 17 नम्बर क्वेसन सकिएको छ। लागौँ हामी 18मा। यो पनि मोस्ट थिए भन्ने एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ यहाँ, हेरौँ। 18मा के भन्छ, मूलगन सामानलाई थेकपेना, थेकपे पार्सल डेलिभरी, अनि त्यसै गरी वामुल हो, वामुल भनेको चाहिँ थेकपेना वामुल हो। यो पार्सल अथवा कार्गोको रूपमा पठाउने बेलामा चाहिँ फोनेनुन सारामिना पठाउने मान्छे अथवा वैसा वा वैसा र पठाउने मान्छेका मान्छे अथवा कम्पनी र फार्नुन सारामिना वैसा पाउने मान्छे अथवा कम्पनी। उही भनेको चाहिँ को छङ्बो जानकारी, अनि त्यसै गरी मूलफुम सामानको नियम विषय, अनि सङ्ख्या सूर्याङ्क सङ्ख्या, अनि अर्को चाहिँ उनसोङ बन हो त्यो चाहिँ ढुवानी नम्बर, थुङ इत्यादि छखिन लेखिएको सरी हुँदा डकुमेन्ट हो। भनेपछि अब सामानलाई पठाउने बेलामा, थेकबे गर्ने बेलामा अथवा वामुलबाट पठाउने बेलामा चाहिँ वामुल र फोनले त्यहाँ ठुला ठुला मालवाहक कार्गो रूपमा कार्गोद्वारा पठाउने बेलामा पठाउने मान्छेको नाम अथवा कम्पनीका साथसाथै पाउने मान्छेको नाम र कम्पनीको जानकारी, सामानको विषय कतिवटा हुन् त्यो सङ्ख्या, उनसोङ बन हो, ढुवानी नम्बरका साथसाथै इत्यादि विभिन्न खालका कुराहरू चाहिँ लेखिएर राखेको डकुमेन्ट अथवा कागजलाई भन्ने गर्छ भन्छ। कुन मान्छेले पठाएको हो, कति सङ्ख्या पठाएको हो, कहाँ पठाएको हो, कुन मान्छे पाउने हो, कति सामान पाउने हो, कहाँ पाउने हो, दुइटैको बारेमा पठाउने पक्ष र पाउने पक्षको जानकारी लेखिएको एउटा कागज हो। त्यो कागजलाई के भन्छ भन्ने कुरा भयो। उनसोङजाङ, यो चाहिँ उनसोङजाङ भनेको चाहिँ यो ढुवानी पत्र भन्ने, ढुवानी पत्र। अनि उफ्यनमूल भन्छ, यो चाहिँ हुलाकजन्य सामग्रीहरूलाई भनेको हो। र फोहमन्यो भने चाहिँ बिमा शुल्कलाई भन्ने, अनि यङसुजुङ भने चाहिँ बिललाई भन्ने। यो सामान किनिसके पछाडि हामीले जो पाउँछौँ बिल, त्यसलाई चाहिँ यङसुजुङ भन्ने गर्छौँ। भनेपछि यो ढुवानी पत्र भन्ने गर्छ। यसलाई पठाउने बेलामा पठाउने पक्षको डिटेल र पाउने पक्षको डिटेल त्यहाँ लेखेको एउटा कागज हुन्छ, त्यो कागजलाई उनसोङजाङ भन्ने गर्छ है। ल 18 नम्बर क्लियर भयो होला। अब लागौँ हामी 19 नम्बरमा। एकदमै मजाको प्रश्न छ, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ। हेरौँ त के के लेखिदिएको छ। थाम थान वा खानगे नुन गसल खोरो सिप्सियो, तलको शब्दसँग सम्बन्धित कुरा छान्नुहोस्। वन्जेरियो भनेको छ, वन्जेरियो भने चाहिँ कच्चा पदार्थलाई भनेको। त्यसै गरी छमगाजे भन्छ, छमगाजे भनेको चाहिँ गुण सुधारकलाई भनेको। जस्तै अब कुनै एउटा भनौँ न एडिटिभ भन्छ, जसलाई चाहिँ हामी एडिटिभ भनेको छमगाजे जस्तै गुण सुधार गर्नु पऱ्यो, जस्तै भनौँ न यो हाम्रो किताबमै छ, खोमु खागुङमा छ सायद, प्लास्टिकको प्रशोधनमा छ अक्सर गरी। प्लास्टिकको कलर चेन्ज गर्दा त्यो प्लास्टिकको कलर चेन्ज गर्नुपर्दा त्यसमा चाहिँ एउटा छमगाजे हालिन्छ, त्यो छमगाजेले चाहिँ त्यो कलर चेन्ज गर्छ अथवा त्यसको क्वालिटी चेन्ज गर्छ। त्यस्तो क्वालिटी चेन्ज गर्ने एडिटिभहरूलाई चाहिँ हामी छमगाजे भन्ने गर्छौँ। अनि अर्को चाहिँ होनाब्गी भनेको छ, होनाब्गी भनेको चाहिँ मिक्स गर्ने मसिनलाई भनेको हो। अनि वानचेरो कच्चा पदार्थ भयो, छमगाजे एडिटिभ भइहाल्यो, अनि होनाब्गी भनेको चाहिँ मिक्स गर्ने मसिन भयो। यो केसँग मिल्छ तिनटै कुराहरू? यो तिनटै कुराहरू चाहिँ केसँग मिल्छन्? छुकजङ हादा नापजोक गर्नु, नापजोक गर्नु, साल्फ्या पोदा परीक्षण गरी हेर्नु। नयाँ मेसिन आएको छ त्यसलाई चाहिँ एकचोटि कसो रहेछ ट्राई गरी हेर्ने, अनि फुल्ली हादा छुट्याउनु। अर्को छ छोवा बाधा मिक्स गर्नु, मिश्रित गर्नु अथवा मिक्स गर्नु, मिसाउनु। केसँग मिल्छ त? वानचेर्यो कच्चा पदार्थमा छमगाजे मिसाइन्छ र छमगाजेहरूलाई चाहिँ यो होनाब्गीमा चाहिँ मिक्स गरिन्छ। यी सबै कुराहरू मिक्ससँग रिलेटेड कुराहरू भए। होनाब्गी मिक्स आफै मिक्स गर्ने मसिन हो। अनि त्यसै गरी छमगाजे मिसाउनु पर्ने हुन्छ। यो छमगाजे केमा मिसाउनु पर्छ भने चाहिँ वानछेरियोमा मिसाउनु पर्ने हुन्छ। यो वानछेरियो छमगाजे मिसाएर चाहिँ यो मिक्स गर्ने मसिनमा हाल्नुपर्ने हुन्छ। यी सबै कुरा चाहिँ छोवा भादा भन्ने, मिक्स गर्नु भनेको, मिसाउनु भन्ने कुरा, मिसाउनु भन्नेसँग सम्बन्धित शब्दहरू भयो कि यिनीहरू। होनाब्गी, होनाब्गी मिसाउने मसिन भयो। अनि छमगाजे पनि मिसाउनु पर्ने हुन्छ। केमा मिसाउनु पर्छ भने चाहिँ वानछेरियोमा मिसाउनु पर्ने हुन्छ। यो तिनटै कुराहरू चाहिँ मिसाउनेसँग सम्बन्धित भन्दा चाहिँ यसको सही जवाब चाहिँ छोवा भादा सही हुन्छ। छुट्याउनु भन्ने कुरा छैन, साल्फे फोदा भन्ने कुरा छैन, अनि त्यसै छुकजङ्घात नाप्नु भन्ने कुरा, अब यो छमगाजेलाई नाप्नु पर्ने होला। अनि त्यस पछाडि चाहिँ होनाब्गी भने मिक्स गर्ने कुरा हो। यो मिक्स गर्नेसँग सम्बन्धित शब्द भएको हुनाले चाहिँ यो सबै तिनटै कुराहरू छोवा भादासँग मिल्न जान्छ, अथवा फेवा भादा छोवा भादा कुरा उस्तै हुन्छ, अथवा होना भादा, तिनवटा कुराहरू छोवा भादा, होना भादा र फेवा भादा सबै मिक्स गर्ने शब्दहरू भए। तिनटै कुराहरू चाहिँ मिक्ससँग रिलेटेड भएको हुनाले चाहिँ सही जवाब चाहिँ यसको 4 नम्बर हुन जान्छ। ल यत्तिकैमा हामी चाहिँ क्वेसन नम्बर 20 मा लागौँ। एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ। अन्तिम प्रश्नमा छौँ हामी, रिडिङको अन्तिम प्रश्नमा छौँ। थाम थानमा फान्दे माल कोर्सिप्सी, फान्दे माल चाहियो कि अब विपरीत भाषा चाहियो। सरेक्ता भन्छ, सल र इक्ता। इक्ता भने थाहा छ, इक्ता भनेको पाक्नु, पुष्ट हुनु, फल पाक्नु, बानीको जस्तै हात बस्नु, सोने इक्ता भन्छ। सल भने चाहिँ कम पाक्नु अथवा काँचो हुनु भनेको, नपाक्नु भनेको, कम पाक्नु अथवा काँचै हुनु भनेको हो। इक्ता भनेको पढ्नु, फिसुत्थान फान्दे माल चाहियो है हाम्रो। अब यो चाहिँ सरिक्ता भने चाहिँ काँचो हुनु, काँचोको उल्टो के होला त? पाको होला नि। इक्ता भने पढ्नु, थर इक्ता, थल भने थोरै, थोरै पाक्नु, यो चाहिँ फिसुत्थान माल भयो। इक्ता भने चाहिँ पाक्नु भन्ने, फल पाकेको हुन्छ नि। अनि इगिदा भने चाहिँ जित्नु। ल फान्दे माल सरिक्ता भने काँचो हुनु, त्यसको उल्टो चाहिँ के होला त? पाक्नु भन्ने होला। यसको सही जवाब के भयो त अब? Option number 3। ल यत्तिकैमा हाम्रो आजको पढाइ सकिएको छ। ल आशा छ आजको यो भिडियोले यहाँहरूले केही न केही नयाँ कुरा सिक्नु, पक्कै पनि नयाँ कुरा सिक्नु भएको छ भन्ने मैले पूर्ण आशा लिएको छु। यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्दै गर्नुहोस्। परीक्षा नजिक आइसकेको छ, दिनहुँ यस्तै भिडियोहरू हामी पोस्ट गर्ने प्रयास गर्नेछौँ। नयाँ नयाँ खालका ग्रामरसहित ग्रामरका भिडियोहरू, किताबका एडभान्स किताबका भिडियोहरूको साथसाथै क्वेसन प्र्याक्टिस, यस्ता खालका प्र्याक्टिकल प्रश्न सेटहरू पनि हामी दिनहुँ सम्भवतः दिनहुँ पोस्ट गर्ने प्रयास गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। रहिरहनु होला। भिडियो मनपर्छ लाइक गर्नुहोस्, मैले अघि नै भनिसकेँ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नछुटाउनु होला। हस् त यहाँहरूको आगामी समय शुभ रहोस्। आन्नेगी खासयो।